बसिराख्न हामी चाहन्नौँ नि त, होइन र? बिरामीलाई यो ओठ 4 घन्टा 24 घन्टासम्म ठुलो मोटेको सुन्नेको सुनै पार्न सकिन्छ, कति अप्ठ्यारो हुन्छ। सो त्यो छिटै जानुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो लामो भइदिन्छ। स्पेसली बच्चामा के भइदिन्छ त भने के हुन्छ, पुरै टोकिदिन्छ, ओठ टोक्छ, गाला टोक्छ, के के गर्छ गर्छ। या कहिलेकाहीँ त्यो एनेस्थेसिया गरेको पेसेन्ट लड्यो अरे, थाहै हुँदैन, सबै काटिन्छ है। त्यसै गरी दुख्छ अभियसली, एडिमा भनेको स्वेलिङ हुन्छ, इन्फेक्सन एकदम मोस्ट अर्को कमन कम्प्लिकेसन हो। स्लफिङ भन्छ, अलिअलि त्यो मासुहरू निस्किने, छालाहरू निस्किने हुन्छ लोकल एनेस्थेसिया लगाइसके पछाडि स्लफ हुन्छ है। त्यसै गरी न्युरोलोजिकल साइन एन्ड सिम्टम्स भने एकदमै सिरियस न्युरोलोजिकल भनेको दिमाग सम्बन्धी साइन एन्ड सिम्टम आउँछ। के आउँछ? काम्न थाल्छ, बेहोस हुन्छ, सिजर आउँछ, एपिलेप्सी भने छारे रोग हुन्छ, त्यो हुन्छ। भनेपछि धेरै कुराहरू प्रब्लम आउँछन्। अब मैले यो जति भनिसकेको छु यी कम्प्लिकेसनहरू अहिले गऱ्यो भने तुरन्त भइहाल्ने, हरेक केसमा भइहाल्ने भन्ने होइन। फेरि यो कुरा बुझ्नु पऱ्यो। यो डक्टरले के के भन्छ, यत्रो प्र्याक्टिस गरेको छ, मलाई केही देखाएको छैन, भएकै छैन, के के भन्ने हो, त्यो सोच्न आउन सक्छ। तर यो कम्प्लिकेसन हुनेमा भएकै कुरालाई भनिएको हो, तर सधैँभरि नहुने, अलिक कम हुने है त। त्यसपछि सिस्टेमिकमा पनि त्यही रिभिजन हुन्छ। के हुन्छ भने त्यसमा पनि toxicity, allergy, idiosyncrasy, syncope and hyperventilation syndrome भन्छ। यो पुरै मेडिकल कुराहरू छ। म्याक्सिलोफेसियल सर्जरी भनेको खालि डेन्टलको अलिअलि गर्छ, पुरै मेडिकल फिल्ड बढी जोडेको छ म्याक्सिलोफेसियलमा है। हाइपर भेन्टिलेसन भनेको के हो भने बिरामी एकाएक लामो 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 छिटो छिटो सास गरेर एकदम आत्तिन्छ, उसको भित्र भएको अक्सिजन कार्बन डाइअक्साइडको ब्यालेन्स बिग्रिन्छ अनि बेहोस हुन्छ। यो धेरै कमन फिमेलमा हुन्छ। अर्को कुनै पनि साइकियाट्रिक पेसेन्ट, मेन्टल इल भएको पेसेन्टलाई उपचार गर्नु भएको छ भने औषधि खाइरहेको मेन्टल इल पेसेन्टमा यो बढी हुन्छ। अब के गर्नु पर्यो त हामीले? सबै खालको पेसेन्टको उपचार फरक फरक हुन्छ, अघि मैले भनिसकेँ, यो कुरामा पनि ध्यान दिनुपर्ने भयो। ओके, अब बल्ल लोकल, त्यो ठाउँमा मात्रै के हुन्छ, दाँत निकाल्नु भयो लोकल एनेस्थेसियाले गर्दा या सुईले गर्दाखेरि या दाँत निकाल्दा के के हुनसक्छ? अघि भनेको निडल ब्रेकेज, प्रोलङ एनेस्थेसिया, लामो समयसम्म एनेस्थेसिया हुने, फेसियल नर्भ प्यारालाइसिस। अब कस्तो, अब त्यो फेसियल नर्भ प्यारालाइसिस छोडिदियो, त्यो कुनामा के हुन्छ भन्ने कुरा हो। सुई लाउनु भयो, एका तलको बुद्धि बङ्गरा या अगाडि बन्दी बङ्गरा निकाल्दै हुनुहुन्छ, सुई लाउनु भयो, एकाएक पछि आँखा बन्द हुँदैन, मुख फुल्दाखेरि हावा बाहिर निस्किन्छ होइन, त्यसपछि लिएर गर्दाखेरि चाहिँ यो एक तल हुन्छ, बाङ्गो हुन्छ अनुहार, एकाएक बिरामीको मुख बाङ्गो हुन्छ। अब तपाईँलाई लाग्छ के भयो यो, के भयो के भयो, यो भनेको फेसको नर्भ हुन्छ एउटा, त्यसमा इन्जुरी भयो भने यहाँ पछाडि धेरै पछाडि गयो भने पछाडि प्यारोटिड ग्ल्यान्ड हुन्छ, त्यहाँ जाने बित्तिकै एलए त्यहाँ डिपोजिट हुन्छ, नसा ड्यामेज हुन्छ। अब त्यो ड्यामेज भयो भने के हो, फेसको मुख्य एकदम एकदम त्यसको के भन्छ मुख्य सम्पत्ति, अनुहारको मुख्य सम्पत्ति भनेकै फेसियल नर्भ। हाँस्न त्यसले दिन्छ, रुन त्यसले दिन्छ, एक्साइटेसन त्यसले दिन्छ, एक्सप्रेसन त्यसले दिन्छ, सिमेट्री फेसको लुक्स त्यो फेसियल नर्भले दिन्छ। त्यो कति सिरियस कुराहरू है। सिम्पल पछाडिको दाँत निकाल्दाखेरि बिरामीलाई एलए लगाए पछाडि यो हुनसक्छ, हुन्छ, मैले धेरै देखेको छु है। त्यसपछि ट्रिस्मस भनेको मुख खोल्न कम हुने, सफ्ट टिस्यु इन्जुरी वरपरका मासुहरू चोटपटक लाग्ने, Hematoma blood collection, pain obviously दुख्छ, सुई लाउँदा त दुख्छ नै, बर्निङ भनेको पोल्छ, इन्फेक्सन्स, एडेमा, स्लफिङ, यो अघि भनेकै सबै टिस्युहरू। अनि त्यसपछि पोस्ट एनेस्थेसिया दिइसके पछाडि हुने कुरा के भने अघि भनेको जस्तै फेरि मासुहरू काटिने, चोट लाग्ने, जिब्रो टोकिने, यी कुराहरू हुन्छ। यो होइन कि हाम्रो जिम्मेवारी दाँत निकाल्नु थियो निकाल्यो जानुहोस् सकियो, होइन। हाम्रो जिम्मेवारी यो हो कि हामीले कुनै पनि उपचार गरेको बिरामीलाई पूर्ण रूपमा सही भएर र अन्य कुनै जटिलता नभएर फेरि हामी कहाँ भेट्न पाइयोस्। सिम्पलै बुझ्नुपर्छ। या कुनै डक्टर होस् या कुनै प्र्याक्टिसनरले उसले गरेको उपचार सही हुनु पर्यो, बिरामीलाई लाभ हुनु पर्यो ताकि हानि हुनु भएन। हामी त जानी जानी गर्दैनौँ, तर नजानेको कारणले गर्दा हुन सक्ने कुराहरू भयो। त्यो कुराहरूको लागि हामीलाई के चाहियो? अपडेट हुनु पर्यो। नलेज भयो भने obviously knowledge is the power. हामीलाई कुनै सम्पत्ति धन केही नै चाहिँदैन, नलेज भयो भने एभ्रिथिङ गेन। नलेज नै चाहिने हो यसमा। अब दाँत निकाल्दाखेरि मुख्य हुने कुराहरू भन्छु म। अब यो मैले भनेका यी सबै कुराहरू तपाईँलाई के लाग्छ, योले भनेको कुराहरू के हो? मैले भनेको कुराहरू लिटरेचरमा बेस भएको किताबमा आधारित एकदमै कुराहरू, न कि मैले बहकाएर भनेको कुराहरू केही पनि छैन। म क्लियर भनिदिन्छु, स्ट्यान्डर्ड बुकमा लेखेका किताबमा भएका कुराहरू मात्रै भन्छु मैले है। अब यो जेफ्री हो भन्ने बुक छ एउटा, यो एक्सट्र्याक्सनको लागि बाइबल बुक हो यो है। एक्सट्र्याक्सनको लागि सबैभन्दा धेरै कुरा यसमा छ। यसले के भन्छ भने दाँत निकाल्दाखेरि के के कम्प्लिकेसन हुन्छन् भन्ने कुरा भयो। के के हुन्छन्? फेलियर टु भनेको सेक्योर एनेस्थेसिया, यसलाई लाग्यो कि नलाग्यो? कहिले के हुन्छ होला, दाँत इन्जेक्सन दियो, बिरामी दुख्या दुखै छ भन्छ, कामै हुँदैन। के भयो? एनेस्थेसियाले कामै गरेन। एक, दाँत जुन निकाल्न खोजेको छ त्यो निकाल्नै सके हुन्छ, यी कम्प्लिकेसनमा आयो। त्यसपछि फ्र्याक्चर, के के को फ्र्याक्चर हुन्छ? जुन दाँत निकाल्न खोज्दैछौँ त्यो दाँत फ्र्याक्चर हुनसक्छ, त्यो दाँतको क्राउन फ्र्याक्चर हुनसक्छ, त्यो दाँतको रुट फ्र्याक्चर हुनसक्छ, त्यसको छेउको दाँत फ्र्याक्चर हुनसक्छ, अगाडि पछाडिको दाँत फ्र्याक्चर हुनसक्छ, या त एल्भियोलर बोन हुन्छ त्यो फ्र्याक्चर हुनसक्छ, या पुरै म्यान्डिबल या म्याक्जिला फ्र्याक्चर हुन्छ है। कसरी हुन्छ? कन्डिसन छ, यो हुन्छ नै। कसरी हुन्छ? एउटा उदाहरण, एउटा बुढो बाजे आउनुभयो, म्याक्सिलरी थर्ड मोलर निकाल्नु पर्ने छ, एउटा मात्रै छ, उहाँलाई सिटी लाउनु पर्ने थियो, एउटा दाँतको कारणले गर्दाखेरि तपाईँ कहाँ आउनुभयो दाँत निकाल्नु। त्यो दाँत निकाल्दाखेरि चाहिँ तपाईँले एकदमै फोर्स लाउनु भयो, एउटा दाँत छ, त्यो बुढो उमेरमा हड्डी कमजोर भएको हुन्छ, अर्को भित्र हावाको थैलो साइनस भन्छ ठुलो भएको हुन्छ, अलिकति बल लाउनु पुरै पछाडिको फ्र्याक्चर भयो। त्यो फ्र्याक्चर भयो के भयो त? हामीले के मतलब फ्र्याक्चर हुँदैन होइन। के हुन्छ भने दाँत लगाउन आएको हो नि त, त्यो दाँत लगाउने जुन सिटी रिटेन्सन नै हुँदैन, के गर्नु अब? के भयो उपचार? हामीले गरेको उपचार बिरामीलाई सिटी दिनुपर्ने थियो, उल्टै उसको फ्र्याक्चर गरेर पठायौँ भनेपछि त्यो त हामी चाहँदैनौँ है। त्यसै गरी डिस्लोकेसन, डिस्लोकेसन भनेको त्यहाँबाट उछिटेर जानु, कि दाँत अर्को दाँत एउटा दाँत निकाल्न खोजेको हुन्छ, बल लागेर अर्को दाँत निस्केर जान्छ। एक टिएमजे आ भएको भए हुन्छ, टिएमजे डिस्लोकेसन भन्छ त्यसलाई। अलि बल लगाउनु हो, आ बन्द हुँदैन। तपाईँ एकचोटि आ गरेर बस्नु त कति मिनटसम्म बस्न सक्नुहुन्छ? सकिँदै सकिँदैन, एक मिनट पनि सक्नुहुन्न। बिरामी के गर्ने त्यसपछि? रिड्युस गर्नु पऱ्यो, त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो इमिडिएटली। त्यो हाम्रो बसको कुरै छैन, होइन र? त्यसपछि लिएर त्यो दाँत जुन छ यो जरुरत छैन कि हामीले निकालेर उता बाहिर फालेर किडनी ट्रेमा राखौँ, जरुरत छैन, नहुन सक्छ। त्यो दाँत कहाँ जान्छ? घाँटीमा निल्छ। एक म्याक्सिलरी साइनस भनेर छ, त्यो निकाल्दा निकाल्दै दाँतै गायब, न भुइँमा छ, न किडनी ट्रेमा छ, न हातमा छ, कहाँ गयो गयो साइनसमा। या फेसियल स्पेसहरू हुन्छ, अरू प्वालहरू हुन्छ, मुखभित्र बाहिर प्वाल्सहरू हुन्छ, होल्सहरू हुन्छ, स्पेस भन्छ, त्यहाँ गइदिन्छ। त्यहाँ गयो भने के गर्ने? त्यो त म्याक्सिलोफेसियल सर्जनले सर्जरी गरेर निकाल्नुपर्ने छ, बेहोस गरेर। त्यो कुरा कहिलेकाहीँ दाँत निकाल्दा निकाल्दा हुनसक्छ, कहाँ गयो गयो, अचम्म भयो, बिरामीलाई त हामीले निकालिसक्यो भनेर पठाउँला सपोज, तर निकालेको हुँदैन त्यो है। अनि ब्लिडिङ, ब्लिडिङ भनेको झन् अलि जटिल कुरा हो। दाँत निकाल्दाखेरि सामान्यतया अलिअलि ब्लिडिङ हुन्छ, रगत निस्किन्छ, त्यो ननिस्किने सर्जरी निस्किन्छ, तर धेरै भयो भने जटिल हुन्छ है। तर सबै केसमा हुँदैन, कम्प्लिकेटेड कुराहरू होला, ब्लिडिङ डिसअर्डर होला, शरीरमा उसले रगत पातलो गर्ने औषधि खाइराखेको हुन सक्ला, हाई ब्लड प्रेसर होला, कारण थुप्रै छन्, तर ब्लिडिङ भयो भने अलिक सिरियस हुन्छ। किन? हातमा ब्लिडिङ भयो भने के हुन्छ? देखिन्छ, ब्लड मात्रै देखिन्छ यसमा। मुखमा के हुन्छ? खाल्डो। पानी कहाँ जम्छ? खाल्डोमा। यो खाल्डोमा ब्लड मात्रै छैन, थुक पनि छ। थुक, अब थुक र पानी एकदमै मिसिन्छ। बिरामीलाई यति लाग्छ कि अलिकति ब्लड पनि यति धेरै ब्लड आयो, तर्सिन्छ अनि भागा लाग्छ। अलिक फरक छ क्या बाहिर र हाम्रो ओरल क्याभिटीमा, बुझ्नुभयो? त्यसपछि लिएर ड्यामेज हुन्छ। अरू के के हुन्छ? गिजामा गिजा च्यातिने भयो, ओठ काटिने भयो, इन्फेरियर एल्भियोलर नसाहरू हुन्छ त्यहाँ छेउछाउमा नसाहरू हुन्छ, नसाको इन्जुरी हुने भयो। दाँत यो होइन कि यत्तिकै छेउमा छैन, त्यससँग जोडिएका स्ट्रक्चरहरू छन् होइन। त्यसपछि लिएर कहिलेकाहीँ निकाल्दा निकाल्दा निकाल्दै कहिलेकाहीँ त्यो सामानहरू छुटिन्छ, हातले जिब्रोमा लाग्छ अनि घाँटीमा स्वाट्ट भित्र छिर्छ। यसरी दाँत निकाल्न खोज्यो, एलिभेटर लाउनु भयो होला कहिले, लाउनु भएको छैन भने पनि स्ट्रेट एलिभेटर लगाउँछ, माथि माथि लाउनु हुँदैन, धेरै लगाउँछ, स्वाट्ट चिप्लिन्छ अनि सिधै फ्याँकेको छ घाँटीमा छिर्छ, त्यो हुन्छ है। त्यसपछि लिएर दाँत निकालिसकेपछि एकदमै दुख्ने। तपाईँले दाँत निकाल्नुभयो, बिरामी आउँछ सन्चै भएन, मैले दाँत दुखेको कारणले निकालेको हो, तर के भयो, मलाई सन्चै भएन, के गर्नु डाक्टर साहब, ए के गर्नु तपाईँलाई भन्यो, के गर्नु, कि त इन्फेक्सन भयो होइन, कि त राम्रोसँग धेरै ट्रमा एकदमै चोट लागेर दाँत निकाल्नु भएको थियो होला, त्यसको उपचार त गर्नु पऱ्यो हामीले है। त्यसपछि लिएर दाँत निकालिसकेपछि सुन्निन्छ। बिरामीले सोध्छ दाँत निकालेको एउटा यति सुन्ने हो, अब के हो यो, मलाई यो फलानाले उपचार गरेको थियो, यसले बिगारिदियो भन्ने हुन्छ। त्यसैले तपाईँहरूले यो बुझ्नु पर्यो कि बिरामीलाई दाँत निकाल्नुभन्दा अगाडि भनिदिनु पर्यो कि यो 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 कुराहरू हुन्छ, त्यसैले गर्दाखेरि आत्तिनु पर्दैन, केही भयो भने हामी छौँ। त्यो भन्नु भएन भने पछि भयो भने भनेकै थिएन, के गरेको छु, आजकल त सबै झगडा गर्छ। त्यो कुरा सावधानी अपनाउनु पर्छ हरेक कुरामा। उपचारमा भनेको यस्तो कुरा हो कि ए टु जेड कुरामा उसलाई विस्तृत जानकारी गराएर गरिएको छ भने उपचार गर्न सके पनि नसके पनि राम्रो हुन्छ। तर जति जान्ने भए पनि अलिकति कुरामा मिसकम्युनिकेसन भयो, राम्रोसँग काउन्सिलिङ गर्नु भएन भने बिग्रिन्छ कुरा है। त्यसपछि लिएर अर्को यो ट्रिस्मसहरू भनेको दाँत निकाल्नु भएको छ तपाईँहरूले, दाँत निकाले पछाडि तपाईँहरूको मुख कम खोल्ने भएको छ? दाँत निकाल्यो म आङ हुँदै हुँदैन, त्यस्तो भएको छ? हजुर हजुर हो। धेरै जसो दाँत एकदम ट्रमा लगाएर, एकदम टाइम लगाएर, एकदमै काटेर गरेको छ भने मुख बन्द हुन्छ। एउटा बुद्धि बगाएर निकाल्दाखेरि अर्को अघि मैले भने इन्जेक्सन लाउँदाखेरि भित्र नसामा छेउछाउमा मसल मासुहरू हुन्छ, मासु अनुहारमा केही मासुहरू छन् जुन मासुले के गर्छ भने आ बन्द दायाँ बायाँ सबै गर्ने काम गर्छ। त्यो मसल त्यो मासुमा चोट लाग्यो भने त्यो बन्द हुन्छ है। अर्को ओरल एन्टल कम्युनिकेसन, तपाईँले एउटा मोलर निकाल्नुभयो म्याक्सिलरी, माथिको दाँत निकाल्नुभयो, निकाल्दा निकाल्दै भित्र प्वाल देखियो, पुरै यत्रो प्वाल, के हो त्यो? हुन्छ त्यो, त्यो भनेको साइनसमा गयो, म्याक्सिलरी साइनस हुन्छ, यहाँ साइनस खुल्यो, त्यो खुल्यो भने के हुन्छ त? बिरामीले त्यही हो, नाकबाट खायो पनि हुन्छ, मुखबाट खाएको सब नाकमा जान्छ, सब पानी बाहिर निस्किन्छ, कहाँबाट खाने अब? खाएको कुरा घाँटीमा जानुपर्ने, नाकमा आउँछ। त्यो चाहिँ साइनस पर्फोरेसन हुन्छ, यो कमन हो, यो फेरि यो रेयर होइन। मोलरहरू, प्रिमोलरहरू, म्याक्सिलरी थर्ड मोलर निकाल्दाखेरि त्यो प्वाल भित्र बन्यो भने त्यो कम्युनिकेसन हुन्छ है। त्यसपछि लिएर ओरोफेसियल इन्फेक्सन भनेको अर्को जटिल कुराहरू। इन्फेक्सन भनेको कस्तो? दाँत निकाल्नुभयो त्यो ठाउँमा अलिअलि इन्फेक्सन भयो, ठिकै छ, त्यो म्यानेज गरौँला, तर त्यो ठाउँबाट मासुमा, गालामा, घाँटीमा आयो भने त्यो डेन्जर हुन्छ। त्यसलाई स्पेस इन्फेक्सन भन्छौँ। यत्रो यत्रो सुन्निएर पिप ल्याएर आउँछ बिरामी, या घाँटीको दायाँ बायाँमा यत्रो सुन्नियो भने के हुन्छ? अब एकछिन हात लगाउनु त के हो, सास ट्याप्प थिच्नु त कसो हुन्छ, सास फेर्न सकिन्छ? त्यस्तै हुन्छ, सुन्निन्छ घाँटीको दायाँ बायाँ, अनि त्यसपछि पुरै टाइट भएर बिरामीलाई सास फेर्नै गाह्रो भयो भने त सकियो त, के बाँकी रह्यो? तुरुन्त उपचार गरेन भने ज्यान जान्छ। सो यस्तो यस्तो कन्डिसन आयो भने तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। अब लास्ट मेडिकल इमर्जेन्सी। सो अहिले रिसेन्टली तपाईँहरूलाई म एउटा के जानकारी गराउँछु भने नेपाल मेडिकल काउन्सिलले सबै डक्टरहरूलाई सिपिडी भनेर भनेको छ, तपाईँलाई थाहा होला। सिपिडी भनेको कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट, सेमिनार गर्नुपर्ने, कन्फरेन्स गर्नुपर्ने, लेक्चर दिनुपर्ने, रिसर्च गर्नुपर्ने, त्यो गरिसके पछाडि तपाईँले 100 पोइन्ट्स पुगाउनु पऱ्यो, अनि मात्रै तपाईँको लाइसेन्स 5 वर्षपछि रिन्यू हुन्छ भन्ने कुरा चलिरहेको छ अहिले। त्यसमध्येमै मेडिकल इमर्जेन्सी इन डेन्टल प्र्याक्टिसमा एउटा मोडुल छ, त्यो 10 मार्क्सको हुन्छ, त्यो गर्नै पर्छ। कुनै पनि डेन्टलको बिडिएस होस् या एमडिएसले त्यो गर्नै पर्छ। मेडिकल इमर्जेन्सी इन डेन्टिस्ट्रीको प्र्याक्टिस ट्रेनिङ नलिएको मान्छेको लाइसेन्स रिन्यू हुँदैन। यो यति इम्पोर्टेन्ट कुरा हो है। त्यसैले गर्दा अब एनएमसीले अस्ति ट्रेनर बनाएको छ, त्यसमध्येमा मेडिकल इमर्जेन्सीको ट्रेनिङ दिनेमा म एउटा ट्रेनर पनि हो होइन। सबै बिडिएस र एमडिएसलाई मेडिकल इमर्जेन्सीको बारेमा ट्रेनिङ दिनुपर्छ। अब यो म्यान्डेटरी भयो, किन बनायो भने कारण तपाईँले जरुरत छ, किन यो धेरै भइराखेको छ। हरेक क्लिनिकमा राम्रो सेटअप छैन, त्यो सेटअप नभएको ठाउँमा केस गर्दाखेरि या मान्छेले इमर्जेन्सी भयो, कतिको ज्यान गयो, कति चाहिँ हस्पिटलमा भर्ना गर्नु पर्यो, त्यसैको कारणले यो जरुरत भयो। अब डक्टर्समा लागु भए पछाडि तपाईँ आबद्ध एउटा स्वास्थ्यकर्मी हो, यो होइन कि म डक्टर छु भने मै मात्रै सबै कुरा हुँ, मैले गर्ने कुराहरूमा अरू कसैको हेल्प चाहिँदैन, सबै कुरा चाहिन्छ। मलाई स्विपर पनि चाहिन्छ, मलाई असिस्टेन्ट पनि चाहिन्छ, मलाई डक्टर्स पनि चाहिन्छ, इभन प्रशासन हेर्ने प्रशासन चाहिन्छ, रिसेप्सनिस्ट पनि चाहिन्छ। यो होइन कि मैले सबै कुरा गर्छु भन्ने हुँदैन। तपाईँ आबद्ध भएको एउटा स्वास्थ्यकर्मी भएको कारणले त्यो सम्बन्धी कुराहरू जानकारी लिनुपर्ने हुन्छ है। अब केही पिक्चरहरू छन्, के के हुनसक्छ भन्ने कुरा। यो भनेको एउटा गिजा फ्ल्याप उठाउनु भयो, पुरै च्यातियो, सामान्य हो, यसलाई केही गर्नु पर्दैन, टाका लगाउने हो है। एउटा अर्को यहाँ छ नि घाउ, एब्रेजन भन्छ, काटी अलिअलि काटिन्छ, के कहिलेकाहीँ सुई लाउँदाखेरि यता लगाउनु पनि एउटा घोचिन्छ है, कहिलेकाहीँ के भन्छ भने पेरियोस्टोम यसो चलाउँदाखेरि दायाँ बायाँ सर्छ, कहिलेकाहीँ मोटरले काट्नु पऱ्यो, मोटरको पछाडिकोले काटिदिन्छ, हुन्छ होइन। यस्तो कुराहरू हुन्छन्। यसको लागि पनि केही गर्नु पर्दैन, बिरामीलाई भनिदिनुपर्छ यस्तो भयो, औषधि दिने, लोकल एप्लिकेसन ट्रपिकल डेल्टा जेलहरू दियो भने भयो, अनि एन्टिबायोटिक त हामीले दिइ नै राखेका हुन्छौँ, माउथ ओरल हाइजिन मेन्टेन गर्नु भन्ने 7-10 डेजमा ठिक हुन्छ भनेर भन्न चाहिँ पऱ्यो। तपाईँले गुपचुप गरेर केही पनि भएको छैन भन्नुभयो, दाँत निकाल्नुभयो, यहाँ घाउ वास्तै गर्नु पठाइदिनु, भोलिपल्ट त घाउ सुन्निएर आउँछ, तपाईँले के गर्नुभयो के होला? त्यसैले भन्नु पऱ्यो कि तपाईँको यो समस्या भएको छ भनेर भन्ने, पछि बिरामीले केही पनि भन्दैन है। अर्को फ्र्याक्चर अफ रुट, यहाँ एउटा दाँत छ, दाँत निकाल्दाखेरि जरा भाँचिनु भन्ने कुरा कमन कुरा हो, हुन्छ। जरा भाँचियो भने निकाल्न चाहिँ पर्छ है। इन्फेक्टेड जरा छ त्यहाँ छोडेर नराखिदिनु होला। मैले एउटा अस्ति भर्खर एक महिना अगाडिको कुरा हो, त्यो डेन्टल हाइजिनिस्टको कुरा होइन, डेन्टल सर्जनले दाँत निकाल्नु भएको थियो, थर्ड मोलरमा लोवर एउटा जरा छुटेको रहेछ। अब के कारणले छुट्यो थाहा भएन। त्यसको 7 दिनमा पेसेन्टको त्यो टन्सिल भन्ने ठाउँ छ नि, त्यसको वरपर पुरै पाकेर बिरामी सास फेर्न गाह्रो भएर आउनु, त्यसलाई तुरन्त पिप निकालेर उसको त्यो दाँत निकालेर फेरि उसको मुख खुल्दैन, के गर्ने, दाँत निकाल्न सकिँदैन, अब त्यो सर्जनलाई पठाउनु पर्ने हुन्छ गरेको। भनेपछि यो दाँतको जरा छुट्नु भनेको डेन्जर कुरा हो, तपाईँहरूले बुझ्नुपर्छ। अब सानो छ कि किरा नलगेको दाँतको जरा छ भने सानो छ, दाँत निकाल्दा निकाल्दै अलिकति सामान्य एराउन्ड 1 to 2 mm को छ है, 1 to 2 mm को ग्याप छ भने टाका लगाएर छोडिदिनु, यही गर्नु पर्दैन, बिरामीलाई चाहिँ भन्नु। अर्को 5 देखि 6 mm को त्यस्तै त्यस्तै हाराहारीमा छ भने त्यहाँनिर पनि मजाले त्यो सफा गर्ने, अनि के गर्ने त जेलफोम हुन्छ, जेलफोम राख्ने अनि टाका लगाउने है। तर मेडिसिन चाहिँ दिनुपर्छ। साइनस प्रिकसन छ भने उसको नेबुलाइजेसन गराउनुपर्छ, ए तपाईँको बसमा अलिकति छैन, नेबुलाइजेसन गराउनुपर्छ, स्टिम इनहेलेसन गराउनुपर्छ, एन्टिहिस्टामिनिक ड्रग्स दिनुपर्छ। तपाईँले कति कति ड्रग्स प्रिस्क्राइब गर्नुहुन्छ मलाई थाहा छैन, एन्टिहिस्टामिनिक ड्रग दिनुपर्ने हुन्छ उसलाई, त्यो भयो। त्यसपछि जोरले नाक ब्लो गर्नु भएन, उसलाई रुगाखोकी आउनु भएन, रुगाखोकीको पनि उपचार गर्नुपर्ने हुन्छ सँगसँगै। यदि तपाईँले टाँका लगाउनु भयो, उसको रुगा लाग्यो, हाप्चिङ हाप्चिङ गरेर पुरा खोलिदिन्छ, त्यो खोलिदिन्छ, कामै हुँदैन। सो साइनस प्रिकसन्सको लागि इन्स्ट्रक्सन दिनु पऱ्यो, मेडिसिन दिनु पऱ्यो, त्यसपछि पेसेन्टलाई भन्नु पऱ्यो। तर एकदमै ठुलो छ, एकदमै ठुलो छ भने तपाईँले के नगर्नुहोस्, पठाउनुहोस्। त्यसलाई के गर्नुपर्छ भने फ्ल्याप उठाएर भित्रबाट फ्ल्याप लिएर टाँका लगाएर बन्द गर्नुपर्ने छ। या अझै ठुलो छ, त्यो फ्ल्यापले पनि हुँदैन, जिब्रोलाई टाँसेर फ्ल्याप सर्जरी जिएमा बेहोसमा गर्नुपर्छ है त। अनि त्यसपछि रुट डिस्प्लेसमेन्ट भन्छ। अघि भनेको मैले दाँत निकाल्दाखेरि चाहिँ बुद्धि बङ्गेरा निकाल्दा तलतिर जान्छ, तलको माथिको चाहिँ साइनसमा जान्छ, या माथि यो जुन छ नि हड्डीको भित्र जान्छ, इन्फ्राटेम्पोरल फोसा भन्छ, त्यहाँ जान्छ। जरा पनि जान सक्छ या पुरै दाँत पनि जान सक्छ है। अब त्यस्तो भएको बेलामा तपाईँले के गर्नु, तपाईँले बिरामीले भन्ने यस्तो भयो, सर्जनलाई पठाउनुहोस्। अब त्यो बसको रहेन, त्यो क्लिनिकमा हुने कुरा पनि हुँदैन, त्यो हस्पिटलमा बेहोस गरेर गर्नुपर्ने कुरा है। जस्तै यहाँ हेर्नुहोस् त, यो दाँत कहाँ छ, यहाँ हुनुपर्ने, यहाँ भित्र, यो सिटी स्क्यानको फोटो हो, यहाँ भित्र छ, लिङ्गुअल पाउच भन्छ, जिब्रोको मुनि एकदमै तलभित्र जान्छ। अर्को अघि भनेको थियो म्याक्सिलरी साइनस यहाँ छ, यहाँ हेर्नुहोस्, यो चाहिँ म्याक्सिलरी कालो कालो छ नि, यो सिटी स्क्यान, पेसेन्टको सिटी स्क्यान हो। यसमा चाहिँ कालो यो भनेको एउटा क्याभिटी हो, यहाँ दाँत छैन, सेतो देख्नुभयो, त्यो दाँतभित्र गयो। यसको लागि पनि तपाईँले के गर्न सक्नुहुन्न, इभन बिडिएसले पनि गर्न सक्दैन, सर्जनले पठाउनुपर्छ है। त्यसपछि लिएर अर्को अब पिक्चर हेर्नुहोस्, यहाँ चाहिँ दाँत निकालिरहेछ। अब यसको लागि यदि दाँतभित्र छिर्यो भने के गर्नुपर्छ भने सर्जनले त्यसलाई फ्ल्याप उठाएर, पुरै गिजा उठाएर अनि यो ओठ पुरै पल पार्नुपर्छ, बोनलाई काट्नुपर्छ, काटेर भित्रबाट दाँत निकाल्नुपर्छ। त्यो सर्जरी हो, मेजर सर्जरीमा गयो होइन। अर्को यहाँ घाँटीमा छिर्यो हुनसक्छ, खाना नलीतिर गयो भने पनि ठिकै छ, श्वास नलीमा गयो भने मर्छ है। त्यो अल अफ सडन हुने कुरा हो, हुनसक्छ है। अब यदि यतातिर गयो, बिरामीलाई सास फेर्न गाह्रो, अड्केको जस्तो जस्तो भयो भने के गर्ने भन्ने कुरा पछाडि म भन्छु। त्यसको लागि एउटा कुनै तरिका छ कि त्यस्तो अड्केको कुरा निकाल्नको लागि, तर अड्केको जस्तो केही पनि छैन होइन, अड्केको जस्तो छैन, एक्सरे गर्दा देखियो भने इन्डोस्कोपी गरेर निकाल्नुपर्ने हुन्छ। हामीले एक्सरे गर्छौँ, त्यसलाई रेफर गर्ने हो। तपाईँले कि त म्याक्सिलोफेसियललाई पठाउनुहोस्, लङ्समा गएछ भने चेस्ट फिजिसियनले गर्नुपर्ने हुन्छ, ओसोफेगसमा गएछ भने जिआई सर्जनले गर्नुपर्ने हुन्छ, यहाँ घाँटीसम्म गएछ भने म्याक्सिलोफेसियल सर्जनले निकालिदिन्छ है। तर अलिअलि घाँटीमा अड्क्यो, एकदम गरिरहेको छ, निकाल्न सकिरहेको छैन, अड्किरहेको छ है, त्यसलाई निकाल्ने कोसिस गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ भने उहाँलाई चाहिँ के गराउनु पर्यो भने खोकी इन्ड्युस गर्नु पर्यो, खोकी हुने प्रोत्साहन गर्नु पर्यो। यसरी ट्याप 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 गर्नु पर्यो, यसो राखेर ट्याप दिनु पर्यो हल्का अलिअलि, यो पछाडिको सोल्डर एरियामा, पछाडिमा नेकमा। अब भएन भएन भने के गर्नुपर्ने हुन्छ भने अब यो तपाईँको कतिको डोमेनमा आउँछ मलाई थाहा भएन, मैले चाहिँ यहाँ के गर्छु भने यसरी यो पेट छ नि, पेट र मुटुको बिचमा एउटा हड्डी छ होइन, डायफ्राम भन्छ, यहाँ चाहिँ हात राख्नुपर्छ यसरी, यहाँ यसरी थिच्नुपर्छ माथितिर, यस्तो गर्ने हो भने यस्तो गर्ने हो, यस्तो गर्ने हो भने फट्ट निस्किन्छ त्यो। तर के हुन्छ भने त्यो त्यही अवस्थामा बिरामी बेहोस हुनुहुन्छ भने त्यसरी सक्दैन, सुताएर गर्नुपर्छ। अर्को गर्भवती महिला हुनुहुन्छ, गर्भवती महिलालाई त्यस खिच्यो भने के हुन्छ, चेस्ट गर्नुपर्छ, उहाँलाई चेस्टमा गर्नुपर्छ है त। फ्र्याक्चर अफ एल्भियोलर प्रोसेस, दाँत निकाल्दाखेरि दाँतको छेउको हड्डी निस्क्यो। अब त्यो यस्तो छ कि म्याटर गर्छ, अलिअलि कहिले भाँच्यो भने केही प्रब्लम टाँका लगाइएला ठिकै छ, तर त्यो त्यही दाँत अगाडिको छ, इम्प्लान्ट गर्नुपर्ने छ पेसेन्टलाई, बोन त चाहियो, त्यस्तोमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ रिपोजिसन गर्नु पऱ्यो, दाँतलाई पछि काटेर दाँत निकाल्नु पऱ्यो, होइन भने यत्तिकै छोड्न मिल्दैन, बोन चाहिन्छ है। अर्को म्याक्सिलरी ट्युबरोसिटी अघि भनेको थिएँ मैले, पछाडिको ट्युबरोसिटी भनेको जहाँ सिडी हाल्दाखेरि अड्किन्छ ट्याप्प लगाएर यहाँ थर्ड मोलारको पछाडि म्याक्सिलाको त्यो भाँचिन्छ। अब त्यो भाँच्यो भने के हुन्छ त? त्यो भाँच्यो भने सिडीको लागि त भइहाल्यो। अर्को कुरा के हुन्छ भने हामीले के गर्ने, त्यो भयो भने हामीले गर्नुपर्ने कुरा के हो भने यदि त्यो निकाल्दाखेरि दाँत चाहिँ मासुमा मात्रै अड्केको छ, हड्डीमा अड्केको छैन भने दाँतलाई अलिकति इन्सिजन ब्लेडले निकाल्नु पर्यो होइन, त्यसपछि फेरि टाँका लगाइदिनु पर्यो। तर हड्डी र दाँत पुरै छ, यत्रो चङ्क हुन्छ नि त्यो पुरै छ नि यो, त्यस्तो भएको अवस्थामा के गर्नुपर्छ, त्यो त्यहीँ छोडिदिने, सुचर लगाउने अनि तार स्प्लिन लगाउनुपर्छ, त्यहाँ स्प्लिन लगाउनु पऱ्यो, तारले सपोर्ट दिनु पऱ्यो। 6 देखि 8 हप्ता पछाडि त्यो हड्डी फिक्स हुन्छ भित्र है। त्यो फिक्स भइसके पछाडि दाँतलाई काटेर निकाल्नुपर्छ है त। तर सामान्य फ्र्याक्चर भयो असर पर्दैन, सुचर लगाइदिनु पर्ने हुन्छ मजाले। तर पछाडिको थर्ड मोलरमा सुचर गर्न एकदमै गाह्रो हुन्छ, आ आ गर्छ बिरामीले, तालुतिर जान्छ अनि भित्र बाहिरबाट देखिँदै देखिँदैन। आफ्नो हेरेर अवस्था हेरिकन ट्रिटमेन्ट गर्नुपर्छ। यस्तो हुन्छ पुरै हड्डी सहित। अब दाँत निकाल्न खोजेको यो के के यो के भन्छ यसलाई, छाला जस्तो पुरै छ होइन, यो सबै निस्किसक्यो। अब यस्तो गर्नु भएन नि त होइन। यो हुनसक्छ भन्ने कुरा तपाईँलाई जानकारी भयो भने सजिलो भयो, थाहै नभयो भने के हो के हो, बिरामीले अलिक जति भन्दा पनि तपाईँ सुन्नुपर्छ, अरू उपाय नै छैन है। अघि भनेको थिएँ यो ओरोएन्टल कम्युनिकेसन साइनसमा गएको कुराहरू होइन, यस्तो देखिन्छ। देखिन्छ कस्तो भन्नलाई मैले पिक्चर राखेको छ। यो प्वाल देख्नुभयो, प्वाल देखिराख्नु भएको छ तपाईँहरूले, यो प्वाल हुन्छ। अनि यसलाई अब आवश्यकता अनुसार अघि मैले भने जस्तै बन्द गर्ने या रेफर गर्ने, साइज अनुसार फरक हुन्छ। अब अर्को रह्यो यो लाइन देख्नु चाहिँ कालो देख्नु भएको छ, त्यस कालो लाइन देख्नु भएको छ थर्ड मोलरको छेउमा देख्नुभयो, त्यो भनेको फ्र्याक्चर हो। दाँत निकाल्दा निकाल्दा फ्र्याक्चर भयो म्यान्डिबल भने त्यसलाई के गर्ने हुनसक्छ, दाँत निकाल्दा निकाल्दै म्यान्डिबल फ्र्याक्चर हुन्छ भयो भने त्यसको ट्रिटमेन्ट हुन्छ। अब फ्र्याक्चरको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, बिरामीलाई भन्नु पऱ्यो म्याक्सिलोफेसियललाई रेफर। फ्र्याक्चरलाई अब त गर्न सकिँदैन, सकिन्छ कि सकिँदैन भने पेसेन्टलाई भनिदिनु पऱ्यो। तर त्योभन्दा अगाडि पेसेन्टलाई फ्र्याक्चर भएर तपाईँ म्याक्सिलोफेसियल सर्जनकोमा जानुहोस् भन्नुभन्दा जरुरत कुरा के छ, पहिला नै यो दाँत यति अप्ठ्यारो छ, यो दाँत निकाल्दाखेरि यस्तो यस्तो समस्या भइदिन सक्छ, यो फ्र्याक्चर पनि हुनसक्छ है भनिदिनु भयो भने पछि भयो भने पनि बिरामीले भनेको थियो अब म यसको बारेमा भइहाल्यो उपचार गर्छु भनेर सोध्छ। तर दाँत निकाल्न आएको मान्छेलाई फ्र्याक्चर भयो भने त उसले मार्छ। त्यही भयो, त्यो कुराहरू कम्युनिकेसनमा कुरा आउँछ तपाईँहरूलाई। अब कुरा आयो इमर्जेन्सी। अब म्याक्सिलोफेसियल इमर्जेन्सी पनि एउटा पार्टमा छ, अलिकति मेडिकल इमर्जेन्सी भन्ने कुरा अर्को पार्टमा छ। म्याक्सिलोफेसियलमा अघि भनेको जस्तै दाँत छिर्यो घाँटीमा, साइनसमा छिर्यो, फ्र्याक्चर ट्युबरोसिटी धेरै भयो, अनि जुन दाँत लस भयो एरिया अन्य कुराहरूमा, अनि दाँत निकालिसकेपछि पुरै स्पेस इन्फेक्सन भयो, सुन्नियो, एकदमै अनकन्ट्रोल पेन भयो भने तपाईँले रेफर गर्नु नै हुन्छ। ती मेजर कम्प्लिकेसनमा आयो। सामान्य अलिकति टियर भयो, लेसरेसन भयो, सुचर गर्ने पठाउने, अलिअलि ब्लिडिङ भयो त्यसलाई रोक्ने, त्यो त भइहाल्छ, तपाईँहरूको लेभलमा हुन्छ। तर त्योभन्दा पछाडि गयो भने तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब रह्यो यो मेडिकल इमर्जेन्सी के के हुन्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? कतिजनालाई लाग्छ कि दाँत निकालिसके पछाडि मान्छेको ज्यान खतरा हुन्छ? तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ? कसैले देख्नु भएको छ? के के भएको देख्नु भएको छ? नदेखे पनि हुन्छ है, यो कुरा एकदमै जरुरत छ। अब अघिसम्मका जुन कम्प्लिकेसन म्यानेज गर्न सकिने कुराहरू भयो, जुन ज्यानसँग खतरा थिएनन्, ज्यानमा खतरा भएनन् है, तर यी मेडिकल इमर्जेन्सी भन्ने कुरा डाइरेक्ट ज्यानमा खतरा हुने कुरा, ज्यानसम्म लिन सक्ने कुराहरू हुन्छन्। अब के हुन सक्छ त मेडिकल इमर्जेन्सी भन्छ त्यसलाई, के के हुन सक्छ बिरामीलाई हुन सक्ने भन्ने कुरा। एक नम्बरमा अघि मैले भनेको थिएँ सिन्कोप, बेहोस हुने। अर्को सिजर, दाँत निकाल्दा निकाल्दै पुरै उसको काम्न थाल्छ, कम्पन आउँछ, छारे रोग, या त दाँत निकाल्दा भएको हुनसक्छ उसको, या त उसको पहिला नै छारे रोग थियो, उपचार गरिराखेको थियो, तर तपाईँहरूले सोध्नु भएन, उसको बारेमा जानकारी लिनु भएन, है त। दुइटैको कारणले यो भइदिन सक्छ। अर्को एलर्जी अघि भने ऱ्यासेसहरू हुने, फोका फोका उड्ने सुई लगाइसके पछाडि, अनि यो ओठको वरपर लाटो लाटो हुने, सुई लगाएको छ पछाडि इन्फेरियर एल्भियोलरमा, अगाडि किन हुनु पऱ्यो माथि है। त्यसपछि लिएर टक्सिक हुन्छ, लोकल एनेस्थेसिया टक्सिक भयो भने पनि बिरामी बेहोस हुन्छ। त्यसपछि एनाफाइलेक्सिस, सुई लाउने बित्तिकै इमिडिएटली बिरामीले सास फेर्न गाह्रो हुन्छ, सेकेन्डमा, विदिन the सेकेन्डमा बिरामीलाई सास फेर्न गाह्रो हुन्छ, बिरामीलाई तुरन्तै इमर्जेन्सी बोलाउनुपर्छ। तर त्यहाँनिर गर्न सक्ने भन्ने कुराहरू अब के के गर्न सकिन्छ यसको बारेमा भन्छु इन्डिभिजुअली है। तर यस्तो भयो भने तपाईँको दिमागमा स्ट्राइक गर्नु पऱ्यो कि यो एकदम इमर्जेन्सी कन्डिसन हो, यसलाई सिफ्ट गरिहाल्नु पऱ्यो है। एसपिरेसन भनेको निल्छ फोक्सोमा या ओसोफेगसमा, यो फोटोले के सास फेर्न गाह्रो हुन्छ, ब्याट्री रहेछ। अनि दमको बिरामीलाई दाँत निकाल्दा निकाल्दै के गर्नुहुन्छ भने सास फेर्न एकाएक गाह्रो हुन्छ। किन हुन्छ? कारण के छ भने एउटा त मुखमा हामीले काम गर्छौँ, सास फेर्ने नाक र मुखबाट हो, उसलाई सास फेर्ने ग्रेजुअली गाह्रो भइरहेछ। अर्को कुरा हामी के गर्छौँ त श्वास श्वास यसलाई स्प्रे गर्छौँ, झन् गाह्रो हुन्छ, त्यो गर्ने नै होइन है। रेस्पिरेटरी फोक्सोको बिरामीलाई त्यो छ्यास छ्यास नगर्नु होला। अर्को कुरा तपाईँले स्प्रे गर्नुहुन्छ त्यो के अरे मोटर चलाउँदाखेरि त एयर आउँछ, पानी आउँछ होइन, माइक्रो मोटर चलाउँदा त्यसले पनि एग्राभेट गर्छ। त्यो हुने बित्तिकै तपाईँले बिरामीलाई के गर्ने भन्ने कुरा म सबैको एकैचोटि भन्छु। अर्को ब्लड प्रेसर मेजर गर्नुहुन्छ तपाईँले दाँत निकाल्नुभन्दा अगाडि, त्यो गर्नै पर्छ। तपाईँसँग अरू कुनै उपाय छैन, ब्लड प्रेसर गरिहाल्नुपर्छ। यदि ब्लड प्रेसर गर्न सिक्न सक्दैन, सिकेको छैन भने हामी कहाँ आउनु, सिकाइदिन्छु, तर सही तरिकाले ब्लड प्रेसर हरेक दाँत निकाल्नुभन्दा अगाडि गर्नुहोस्। गरेन भने के हुन्छ भन्दैछु, के हुन्छ भने एक नम्बरमा के हुन्छ भने उसको बिपी एकदमै बढ्छ। यदि ब्लड प्रेसर हामीलाई थाहा छ यसको यति छ भनेपछि हामीले दाँत निकाल्दाखेरि यतिसम्म बढ्यो भने पनि कन्ट्रोल छ, हामी गरौँ भन्ने हुन्छ। थाहा छैन भने त्यो बिपी बढेर नर्मल ब्लड प्रेसर 120/80 भन्ने कुरा एउटा पोइन्टमा हुन्छ, तर रेन्जमा डिफ्रेन्ट छ। यतिसम्म तपाईँलाई थाहा छ भने त्योभन्दा 140/90 भन्दा बढी भएको छ भने त्यो ब्लड प्रेसर हाई हो, हाइपरटेन्सिभ पेसेन्ट भन्ने बुझिन्छ। त्यस्तो भएको पेसेन्टलाई तपाईँले दाँत निकालिदिनु भयो, बिपी चेक गर्नु भएको छैन, एकाएक ब्लड प्रेसर 200/100 भयो भने के हुन्छ त? बिरामी बेहोस हुन्छ। बेहोस हुनुभन्दा अगाडि के हुन्छ? एकदमै टाउको दुख्छ, त्यो तपाईँले सम्हाल्नै सक्नुहुन्न, एकदमै टाउको दुख्छ उसको, त्यसपछि बेहोस हुन्छ। बेहोस भए पनि ठिकै छ, त्यसलाई होसमा ल्याउन सकिन्छ, तर त्योभन्दा पनि बढी गयो भने दिमागको रगतको नली फुट्छ, मर्छ। ब्लड प्रेसर भनेको यति डेन्जर हुन्छ है। त्यो भनेको शरीरसँग सम्बन्धित कुराहरू भयो। तर त्यो ठाउँमा के हुन्छ, दाँत निकाल्दा निकाल्दै एकदमै रगत आउँछ। बिपी भएको मान्छेलाई एकदमै रगत आयो भने तपाईँले के गर्नुहुन्छ? कन्ट्रोल गर्नै सक्नुहुन्न। सो है, त्यसलाई हाइपरटेन्सिभ अर्जेन्सी भन्छ। अर्को पोस्चरल हाइपोटेन्सन भनेपछि बिरामीलाई सुताएर तपाईँले काम गर्नुभयो, अकस्मात के गर्यो, त्यसले उठ्यो, उठ्छ नि त, भयो तपाईँ जानुहोस्, उठाइदिनुहुन्छ नि होइन, के गर्नुहुन्छ र अरू ढल्छ फेरि। बिपी कस्तो हुन्छ भने सुत्दाखेरि एउटा हुन्छ, आधी ढल्किँदाखेरि अर्को हुन्छ, उभिँदाखेरि अर्को हुन्छ, बिपी फरक हुन्छ है। बिपी भनेको दाहिने हातमा बिपी एउटा हुन्छ, देब्रे हातमा एउटा हुन्छ, हात र खुट्टामा फरक हुन्छ, फरक हुन्छ बिपी। त्यसैले गर्दाखेरि कुनै पनि बिरामीलाई तपाईँले के गर्नु पर्यो भने केही प्रोसिडर गरिसके पछाडि इमिडिएटली ल उठ्नुहोस् भयो जानुहोस् नभन्नुहोस्, बिस्तारै चिया लगाउनुहोस्, सिधा बनाउनुहोस्, त्यसपछि उसलाई एकछिन बस्न दिनुहोस्, अनि खुट्टा सारेर भुइँमा राख्ने, अनि फेरि यसरी बस्नु। अगाडि त यसरी बसिरहेको थियो, अब साइडमा यसरी बस्ने, खुट्टा तल झारेर होइन। त्यसपछि उसलाई सोध्ने, तपाईँले ठिक छ, चक्कर सक्कर त लागेको छैन, अहिले सजिलो भइरहेछ, ठिक छ भन्ने। त्यसपछि उठ्नको लागि भन्ने, तर उठ्न भने पनि समात्ने हातमा। हामीले यस्तो हतार हुन्छ कि दाँत निकाल्ने, ब्लड सुगर निकाल्नु फाल्थ्यो, म उता गइरहन्छु, बिरामी त्यहाँ बसिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् तपाईँहरू? त्यस्तो हुनु हुँदैन। समात्ने, टक्क उठाउने, उसलाई जहाँ बस्नुपर्ने ठाउँ छ त्यहाँ बसाउने, फेरि उसको मान्छेलाई बोलाउने, एकछिन उहाँलाई हेरफेर गर्नुहोस् है, आराम गराउनुहोस् गर्ने, अनि सबै ठिक भइसके पछाडि पठाउने। हतार कुनै कुराको गर्नुहुन्न तपाईँहरू, केही छैन हतार गरेर हुने कुराहरू सम्भावना कुनै कम्प्लिकेसन भयो भने हाम्रो जिन्दगीभरिको सबै कुरा जान्छ, तर हुँदैन सधैँभरि, सधैँभरि हुने कुरा होइन, एकचोटि भयो भने सत्यनाश। अर्को एड्रिनल क्राइसिस भन्छ। यो के हो भन्ने तपाईँले बुझ्न जरुरत छैन, तपाईँले यति बुझ्नु पऱ्यो कि कुनै पनि मान्छे बाथ रोगको धेरै छ, बाथ रोगको बिरामी धेरै छ, फोक्सोको बिरामी धेरै छ, या आर्थराइटिसको बिरामी धेरै छ, उनीहरूले स्टेरोइड खाइरहेको हुन्छ, एउटा औषधि हुन्छ स्टेरोइड भन्छ, त्यो खाइरहेको हुन्छ। त्यो बिरामी लास्ट 2 सालदेखि 20 mg भन्दा बढी स्टेरोइड खाइराखेको बिरामी छ। हामीले हेरेनौँ कि औषधि खाइराखेको छ, थाहा पनि गरेनौँ, उसको एक्सट्र्याक्सन गऱ्यौँ भने अकस्मात उसको के हुन्छ भने बीपी एकदमै घट्छ, मर्छ। के गर्नुपर्ने भन्ने कुरा म सबैको इन्डिभिजुअल भन्छु, त्यसलाई भन्छ एड्रिनल क्राइसिस है। अर्को छ थाइरोइड स्टर्म। धेरैजना फिमेलहरू थाइरोइडको समस्या छ, होल नेपाल इन्डिया जहाँ भए पनि है। थाइरोइडको बिरामी कि त बढीवाला हुन्छ हाइपर, कि त कमवाला हुन्छ हाइपो, दुईवटा मध्ये एउटा हुन्छ। बढीवालामा के हुन्छ भने, अब यसको लिङ्क भनिदिन्छु तपाईँलाई, यो थाइरोइडको कुरा छ, दाँतको कुरा छ, तपाईँ के भनिरहेछ मतलबै नभएको कुरा लाग्ने हो। अब लिङ्क के छ भने थाइरोइड भएको बिरामीको बीपी हाई हुन्छ, यो बुझ्नु पऱ्यो, धेरै भएको है, बीपी हाई भएको मान्छे। अर्को हाम्रो लोकल एनेस्थेसियामा एड्रिनालिन हुन्छ, त्यो थाहा पाउनु पऱ्यो। त्यो एड्रिनालिनले पनि बीपी हाई गराउँछ। त्यो थाइरोइड भएको बिरामीलाई दाँत निकाल्नु पऱ्यो, एलए दिनु पऱ्यो, एड्रिनालिन भएको भने चाहिँ बीपी डबल भयो, सुट भयो, गएन त, एकैचोटि क्राइसिस हुन्छ, मान्छे मर्छ। भन्नुको मतलब कति लिङ्क छ। हामीलाई दाँतको मान्छे अरू जानै पर्दैन, धेरैलाई लाग्छ हाइजिनिस्टको कुरा हो या डेन्टल सर्जनकै कुरा हो, किन जानु पऱ्यो यो, यति गर्दा त भइहाल्यो, या अरू प्रोफेसनकोले भन्छ, त्यो होइन। सुरुमै मैले के भनेको थिएँ, शरीरलाई जान्नुपर्छ, अनि मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ, दाँतको बारेमा गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस्। तपाईँहरू कुनै ठाउँमा बस्न जानु पऱ्यो, एउटा रेन्ट लिनु पऱ्यो भने के गर्नुहुन्छ? त्यो ठाउँको लोकालिटी कस्तो छ, पानी आउँछ कि आउँदैन, बत्ती ठिक छ कि छैन, एम्बुलेन्सहरू जान्छ कि जाँदैन, रोड एक्सेसिबल छ कि छैन, सबै कुराहरू हेरेर त बसिन्छ। यो होइन कि म त्यो घर राम्रो छ म त्यहाँ जान्छु भन्ने हुन्छ। सिमिलरली दाँतको पनि यही हो, तपाईँले बुझ्नुपर्छ है। अर्को
एक्सक्युज मी सर, जस्तै यो थाइरोइडको कन्डिसनमा पेसेन्टले चाहिँ मेडिसिन खाइरहेको कन्डिसन छ भने के छ?
हजुर के गर्ने? यो सबैको म्यानेजमेन्ट पार्ट मैले भनेकै छैन अहिले, म एकैचोटि भन्छु है। पहिला के हो भने त देखौँ, के हो भनेर बुझ्नु भएन भने म्यानेजमेन्ट बुझिँदैन है त। अर्को एन्जाइना भन्छ। एन्जाइना भनेको दाँत निकाल्दा निकाल्दै देब्रे साइडमा एकदमै दुख्यो, बिरामीलाई यस्तो दुख्छ छाती, के गर्ने? अब त्यो एकतिरको छाती मात्रै दुख्दैन, त्यो यो सोल्जरमा दुख्छ, अनि एक साइडको दुख्छ, अनि जसम्म दुख्छ। तपाईँलाई लाग्छ दाँत निकालेको कारणले गर्दा हो, होइन, त्यो एन्जाइना भन्छ, मुटुको समस्या आयो भन्ने बुझ्नुपर्ने हुन्छ। पहिला एन्जाइना हुन्छ दुख्ने, त्यसलाई के गर्ने भन्छ। दोस्रो के हुन्छ भने हृदयघात, त्यो ठिक भएन भने हृदयघाततिर जान्छ मान्छे, हुन्छ है। अब यसको पनि लिङ्क भन्छु म अहिले। अर्को हाइपोग्लाइसेमिया, बिरामीले आउनुभयो दाँत निकाल्नुको लागि, सोध्नु पर्यो खाना खान्छ कि छैन। खाना नखाएको मान्छे छ, सुगरको पेसेन्ट छ भने शरीरमा ग्लुकोजको मात्रा कम भएर एकाएक बिरामी बेहोस हुन्छ, त्यसलाई भन्छ हाइपोग्लाइसेमिया। त्यसैले कहिले पनि कुनै पनि बिरामी मेरो आज फास्टिङ छ, म खाँदिनँ, भोलि गरौँ, या खाएको छैन खाएर आउनुहोस् अलिकति, होइन मलाई भोकै लागेको छैन म किन खानु पर्यो, होइन यस्तो यस्तो हुन्छ, के गर्नुहुन्छ यस्तो भयो भने तपाईँको काम सम्झाउने हो फेरि है, त्यसलाई हाइपोग्लाइसेमिया भन्छ। अर्को ट्राइजेमिनो कार्डियक रिफ्लेक्स भनेर छ। अर्को के हो भनेको तपाईँको दाँत यहाँ निकाल्दाखेरि यहाँ नसा हुन्छ, फेरि क्रानियल नर्भ हुन्छ, ट्राइजेमिनल नर्भ हुन्छ होइन, त्यो नर्भको मुटुसँग कनेक्सन हुन्छ र दिमागसँग कनेक्सन हुन्छ। अलिअलि चलाउँदाखेरि चाहिँ कहिलेकाहीँ, सधैँ हुँदैन, चलाउँदाखेरि बिरामीको त्यो मुटुको धड्कन घट्छ, स्वात्त घट्छ। मुटुको धड्कन घट्यो भने बुझिहाल्नुहोस् न के हुन्छ। त्यस्तो भयो भने पनि उपचार छ, त्यस्तो पनि हुन्छ है त। अब के गर्ने? अब त सबैको कुरा थियो, यस्तो भयो भने के गर्ने, यसको म्यानेजमेन्ट यस्तो। पहिला सबैभन्दा पहिला यस्तो बिरामीहरूको बारेमा मैले सुरुमै भनेको थिएँ कि नर्मल बिरामी हो कि यो शरीरमा अन्य रोग भएको बिरामी हो भन्ने कुरा छुटाउनु पर्यो, सोध्नु पर्यो, हिस्ट्री लिनु पर्यो, जाँचहरू हेर्नु पर्यो है त। त्यसपछि लिएर यस्तो केस यदि भइहाल्यो ल थाहा पाउनुभयो कि यस्तो छ भनेर हस्पिटल सेटअपमा मात्रै गर्ने हो यो, जसमा माइनर ओटी छ, जसमा अक्सिजन छ, जसमा इमर्जेन्सी ड्रग छ, जसमा राम्रोसँग चल्ने सक्सन छ, अनि त्यहाँ क्वालिफाइड डक्टर छ भने मात्रै गर्ने हो है। तर यो 100% गर्नै नहुने भन्न खोजे होइन, गर्न त सकिन्छ, कहिलेकाहीँ समस्या पनि आउँदैन। त्यो भइहालेको कन्डिसनमा तपाईँलाई एकदमै गाह्रो पर्छ, इभन डेन्टल सर्जनले पनि म्यानेज गर्न सक्दैन है त। त्यसको लागि के गर्ने, राम्रो सेटअपमा हस्पिटलमा गर्ने। तर अब म्यानेजमेन्टको पार्ट अलिकति भनिदिन्छु। सिन्कोप भयो, बेहोस भयो पेसेन्ट भने इन्जेक्सन लगाउनु भयो, बेहोस भयो भने के गर्ने, चेयरको पोजिसन मेन्टेन गर्ने। जस्तै हामीले यस्तो पोजिसन छ भने सुताउने, चेयरलाई सुताइदिने, हातको लेभल र खुट्टाको लेभल बराबर गर्ने, खुट्टाबाट रगत टाउकोमा जान्छ। यो हुने कारण के हो भने दिमागमा रगत पुगेन, अक्सिजन पुगेन, त्यही भएर बेहोस भएको। पोजिसन मेन्टेन गर्ने, हेर्ने कस्तो भइरहेछ सोध्ने, हेलो के छ कस्तो, उसले केही पनि गरेन, पोजिसन गर्दाखेरि पनि केही पनि उसले रेस्पोन्स गरेन भने उसलाई इमिडिएटली इमर्जेन्सीमा सिफ्ट गर्नुपर्ने हुन्छ। अब मलाई लाग्दैन कि कुनै पनि ठाउँमा डेन्टल क्लिनिकमा म्याक्सिलोफेसियल सर्जन फुल टाइम त छैन, कहाँबाट आउँछ, बोलाउँदा बोलाउँदै मान्छे जान्छ। त्यही भएर नजिकको इमर्जेन्सीको फोन नम्बर राख्ने, एम्बुलेन्सको फोन नम्बर राख्ने, म्याक्सिलोफेसियल सर्जनको पनि फोन नम्बर राख्ने अनि कन्ट्याक्ट गर्ने। सँगसँगै कुरा त गर्न सकिन्छ, आउन नसके यसो गर यसो गर भनिदिन सक्ला, आइडिया हुन्छ है त। त्यसपछि लिएर यो सिजर भयो, सिजर भएको बिरामीलाई के गर्ने, सेम पोजिसन मेन्टेन गर्ने। सुताउँदाखेरि चाहिँ यस्तो उतानो परेर सुताउन मिल्दैन, ल्याटरल है, ल्याटरलमा सुताउने, मुखमा भएका सबै कुराहरू हटाउने, त्यसपछि लिएर प्रोसिड्योरहरू बन्द गर्ने, गर्न छोडिदिने है त, शान्त उसलाई छोडिदिने। त्यसपछि लिएर उसले धेरै टोकिरहेछ भने घाउ हुनसक्छ, बाइट ब्लक राख्न सकिन्छ है। त्यसपछि लिएर पनि कन्ट्रोल भएन भने, हुन त उपचार के हो म भन्दैछु त्यो तपाईँको लेभलमा होइन, डाइजेपम इन्जेक्सन हुन्छ, उसलाई दिनुपर्ने हुन्छ, आइभी या इन्ट्रामस्कुलर। त्यो दियो भने त्यो कम्पन रोकिन्छ। रोकिसके पछाडि अनि हामीले इमर्जेन्सीमा सिफ्ट गर्नुपर्छ है। यस्तो भएको बिरामीलाई हामीले ध्यान दिनुपर्ने कुरा एउटा चाहिँ त्यो कम्पन हुँदाखेरि थुकहरू सबै श्वास नलीमा गएर बेहोस हुन सक्ने एउटा छ। अर्को चाहिँ वरपरको भागहरूलाई उसले टोकेर घाउ बनाउँछ। अर्को चाहिँ सामानहरू यसरी उछालिदिन्छ, तपाईँले पनि चोट लाग्न सक्छ। त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो। त्यसपछि एलर्जी भएको बिरामीलाई सबैभन्दा पहिला के गर्नु पर्यो भने, मलाई एलर्जी भएको छ डाक्टर साहब, यहाँ छालामा यस्तो यस्तो घाउ आउँछ, मैले औषधि खाइरहेको छु भन्ने भयो भने बिरामीलाई भन्यो भने के गर्ने, उपचार नगर्ने, त्यति बेला एक्सट्र्याक्सन नगर्नु होला, या एक हप्ता पछाडि मेडिसिन कन्टिन्यू गरेर अलिक ठिक भएको भए बोलाउने। त्यसपछि लिएर इन्जेक्सन हुन्छ, एउटा एन्टी एलर्जी इन्जेक्सन हुन्छ, त्यो एभिल भन्छ है, क्लोरोफेनारामाइन भन्छ। इन्जेक्सन लगाउनुपर्छ, हाइड्रोकर्टिसन भन्ने इन्जेक्सन सँगै राख्नुपर्छ, इमर्जेन्सी ड्रग्स र तपाईँको त्यो अक्सिजन छेउमा राख्नुपर्छ, अनि प्रोसिडर गर्नुपर्ने हुन्छ राम्रो सेटअपमा यदि गर्नै परे पनि। त्योभन्दा अगाडि ब्लड इन्भेस्टिगेसन पेसेन्टलाई गराउनुपर्छ र स्किन टेस्ट पनि गराउनुपर्छ। बुझ्नुभयो? यो हाम्रो डेन्टिस्ट्री भनेको दाँतको मात्रै होइन, धेरै कुरा छ यसमा, तपाईँले बुझ्न जरुरत छ। अब यसको बारेमा अरू कुनै बेला कुरा गरौँला। त्यसपछि एलए टक्सिसिटी भयो, लोकल एनेस्थेसिया दिनुभयो, एकदम टक्सिसिटी भयो भने यसको रिभर्सल एजेन्ट हुन्छ, इमल्सन ओइल भनेर आउँछ, धेरै नेपालमा छैन, नेपालमा धेरै, काठमाडौँमा पनि धेरै छैन। ओइल इमल्सन इन्जेक्सन हुन्छ, त्यो आएर दिनुपर्ने हुन्छ, यसको उपचार त्यही नै हो। तर सबैको मेडिकल इमर्जेन्सीको म्यानेजमेन्ट कमन प्रोटोकल हुन्छ, म लास्टमा भन्छु। इन्डिभिजुअल भित्रको प्रत्येक इमर्जेन्सीको के हुन्छ चाहिँ मैले भनिरहेको छु है त। एनाफाइलेक्सिस भयो, एनाफाइलेक्सिस अघि मैले भने, कसैलाई याद छ? सुई लगायो, एकाएक बिरामी बेहोस भयो या सास फेर्न गाह्रो भयो भने एनाफाइलेक्सिस भयो भन्ने बुझिन्छ। त्यस्तोलाई हामीले के गर्छौँ भने उसलाई सेम पोजिसन गर्छौँ, अक्सिजन दिन्छौँ, अनि उसलाई हामीले दुईवटा मेडिसिन दिन्छौँ। एउटा चाहिँ एभिल भन्ने एउटा औषधि हुन्छ, इन्जेक्सन दिन्छौँ। त्यसपछि अर्को हाम्रो एड्रिनालिन भनेर हुन्छ, इन्जेक्सन दिन्छौँ। अब एड्रिनालिन भनेको यस्तो कुरा हो कि रामबाण हो, चलाउन जाने भने ध्वस्त पनि हुन्छ, जानेन भने जे पनि हुन्छ। लाइफ सेभिङ ड्रग हो त्यो एड्रिनालिन, हरेक इमर्जेन्सीमा चलाउने औषधि हो। त्यसलाई चाहिँ कसरी चलाउने त्यो तपाईँहरूको लेभलमै होइन, त्यो चाहिँ ट्राई नै नगर्ने। मैले भन्न चाहिँ भनिदिइरहेको छु, यो चाहिँ यो मेडिकल इमर्जेन्सीको कुरा हो, तपाईँले ट्राई नै नगर्नु होला। सकभर जानकारी त हुनु पऱ्यो है, जानकारी चाहिँ हुनु पऱ्यो। त्यो दुईवटा दिने, अनि हाइड्रोकर्टिसन भनेर एउटा मेडिसिन आउँछ, त्यो इन्जेक्सन दिनुपर्छ, ठिक हुन्छ। हजुर, प्रेसर बढी भएको बेला होइन, हाइड्रोकर्टिसन भनेको एउटा स्टेरोइड हो, स्टेरोइडले झन् प्रेसर बढाउँछ, दिँदैन। हाइड्रोकर्टिसन त्यस्तो हो, प्रेसर बढी भयो ठिक छ, मान्छेको ज्यान गइरहेछ, इमर्जेन्सीमा प्रेसर यो हो भन्ने कुरा हेरिँदैन, न कन्सेन्ट हेरिन्छ न केही हेरिन्छ। एक डोज सिङ्गल हाइड्रोकर्टिसन दिँदाखेरि बिपी स्वात्तै बढ्ने भन्ने हुँदैन। त्यो सँगसँगै उपाय छ, एन्टी हाइपरटेन्सिभ ड्रग पनि दिनु पऱ्यो। लेबेटालोल इन्जेक्सन आउँछ, लेसिक्स त त्यो तपाईँको डाययुरेटिक्स भयो, त्यसले इमिडिएटली गर्दैन। हुन त एन्टी हाइपरटेन्सिभ ड्रग धेरै छ, amlodipine, felodipine, enalapril, captopril, labetalol, propranolol, कति छन् सबै भन्नु धेरै छ। त्यति मध्येमा इमर्जेन्सी भएको बेला लेबेटालोल इन्जेक्सन दिनुपर्छ, ऱ्यापिड ब्लड प्रेसर डाउन गर्छ है। तर हाम्रो काम त्यति लेभल त छैन नि, ब्लड प्रेसर डाउन गरेपछि त्यसलाई अफ गर्नु सकिन्न हाम्रो लेभलमा। त्यो तपाईँलाई जानकारी हुनु पऱ्यो, यदि छ भने यो ड्रग दिन सकिन्छ, छैन भने सिफ्ट, पेसेन्टलाई सिफ्ट गरिहाल्यो है। त्यसपछि लिएर एसपिरेसन भयो, अघि मैले भने कन्सियस छ भने के गर्ने, अनकन्सियस छ भने के गर्ने, कफ इन्ड्युस गर्ने, पछाडि अघि मैले गरेँ जस्तो हेमलिच म्यान्युभर भन्छ त्यसलाई, त्यो ट्राई गर्नुपर्छ। त्यति गर्दा पनि भएन, 2-4 मिनटमा सिफ्ट, पेसेन्टलाई सिफ्ट गर्नुपर्छ है। अर्को रेस्पिरेटरी डिस्ट्रेस, सास पनि गाह्रो, त्यसलाई पनि के गर्नुपर्छ, तुरुन्त इमिडिएटली अक्सिजन दिइहाल्नुपर्छ। नेबुलाइजेसन भन्छ, नेबुलाइजेसन दिइहाल्नुपर्छ। नेबुलाइजेसन अब एनएसको पनि हुन्छ, साल्ब्युटामोल भनेर हुन्छ ब्रोन्कोडाइलेटर, त्यसको पनि हुन्छ, एड्रिनालिनको पनि हुन्छ। त्यो दिने, अलिकति ठिक हुने बित्तिकै पेसेन्टलाई सिफ्ट गर्ने। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो लेभलमै छैन, हामी केही गर्नै सक्दैनौँ, अलिअलि थाहा छ, तर हस्पिटल सिफ्ट गर्दासम्म उसको ज्यान खतरा छ भने केही पनि गर्नुपर्ने हुन्छ है। फेरि यो चाहिँ बुझ्नुपर्छ। आजकल त बिएलएस ट्रेनिङ त त्यो पुलिसवालालाई, ड्राइभरलाई, लेमेनलाई सिकाइन्छ त तपाईँहरूले लिनु पऱ्यो नि बिएलएस ट्रेनिङ। लिनुभएको छ कसैले? बिएलएस ट्रेनिङ लिनु पऱ्यो। बेसिक लाइफ सपोर्ट, मान्छेलाई बचाउनु पर्ने, त्यहाँ सिपिआर भन्छ त्यसलाई, कार्डियोपल्मोनरी रिससिटेसन, त्यो त जान्नु पऱ्यो, त्यो सबैले जान्छ है। त्यसपछि लिएर दमको बढ्यो, अघि मैले भने जस्तै सेम रेस्पिरेटरी डिस्ट्रेसको उपचारमा। अब यिनीहरूको लागि सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के भयो, यो भइसके पछाडिको कुरा भयो, हुनुभन्दा अगाडि के गर्ने? हुनुभन्दा अगाडि के गर्नु पऱ्यो तपाईँहरूले भने हिस्ट्री राम्रोसँग लिनु पऱ्यो। यदि यस्तो पेसेन्ट भएको छ भने मेडिसिन खाएको छ कि छैन चेक गर्नु पऱ्यो, राम्रोसँग कन्सेन्ट लिनु पऱ्यो।
मन्जुरीनामा लिनु पर्यो, राम्रो इक्विप सेटअप भएको ठाउँमा सर्जरी गर्नु पर्यो या दाँत निकाल्नु पर्यो या सर्जनलाई बोलाउनु पहिला है। सुगर यदि यो दमको बिरामीलाई कहिले नि बिहान प्रोसिड्युर गरिँदैन, दिउँसोतिर गर्नुपर्छ। किन? बिहान धेरै त्यसको सेक्रेसन भएको हुन्छ। त्यसै गरी यो प्रेसरको अन्य बिरामी भएकोलाई बिहान गर्नुपर्छ, लामो समयसम्म अपोइन्टमेन्टमा वेट गराउनु हुँदैन, छिटो छिटो गर्नुपर्छ, दुखाइ कम गराएर गर्नुपर्छ। अझ त बिरामीलाई डर लाग्छ नि त दाँत, त्यो डर नलाग्ने औषधि एक दिन अगाडि दिनुपर्छ। सेडेटिभ भन्छ, मजाले सुत्छ ऊ, भोलि बिहान मर्निङमा आउँछ, टक्क गर्नुपर्छ। धेरै कुराहरू छन् यसमा, एक्सट्र्याक्सन भन्ने कुराहरू त यति धेरै ठुलो कुरो छ होइन। राम्रोसँग गर्न खोज्नुभयो भने है, होइन चलाउने भने त चलिरहेको छ, चलि त रहेछ अहिले होइन। अब त्यो बिपीवाला बिरामीको दुइटैको लागि के गर्नु पऱ्यो? सुरुमै ब्लड प्रेसर चेक गर्ने। यदि ब्लड प्रेसर 140/90 भन्दा बढी छ नगर्ने, गर्दै नगर्ने है। त्यसपछि लिएर यो एड्रिनल क्राइसिसवाला पेसेन्टलाई के गर्नुपर्छ भने पहिला चाहिँ स्टेरोइड लिएको छ भने हिस्ट्रीमा भन्छ भने त्यो डोजको स्टेरोइड डोज बढाउनुपर्छ है। त्यसपछि लिएर यो भइहाल्यो भने हामीले फेरि मेडिसिन दिनुपर्छ, यसमा स्टेरोइड हाइड्रोकोर्टिसोन या डेक्सामेथासोन इन्जेक्सन दिनुपर्छ यदि भइहालेको कन्डिसनमा है त। त्यसै गरिकन तपाईँको यो थाइरोइडवाला भयो भने थाइरोइडवालाको पनि सेम हो। सबैभन्दा पहिला ब्लड प्रेसर चेक गर्ने, थाइरोइड फङ्सन टेस्ट भन्ने छ, थाइरोइड फङ्सन टेस्ट गर्न लगाउने, T3 T4 TSH normal छ भने गर्न कोसिस गर्दा भयो, नर्मल छैन भने नगर्ने, ब्लड प्रेसर कन्ट्रोल छैन भने नगर्ने, छ भने इक्विपमेन्ट छ भने गर्ने। तर गर्दा गर्दै भइहाल्यो भने पनि सेम इमर्जेन्सी म्यानेजमेन्ट प्रोटोकल हुन्छ, सिफ्ट गर्ने। कुनै पनि डेन्टल क्लिनिकमा मलाई लाग्दैन कि त्यो इभन अक्सिजन छ या इमर्जेन्सी ड्रग छ है, रेयरली होला है त। त्यसपछि लिएर यो एन्जाइना र एमआई भएको पेसेन्टलाई अल अफ सडन दाँत निकाल्दा निकाल्दै डाक्टर साहब मेरो छाती एकदम दुख्यो भारी भयो भनेर भनिहाल्यो भने पेसेन्टलाई त्यो प्रोसिड्युर सबैभन्दा पहिला बन्द गर्ने है, बिरामीलाई एसुरेन्स गर्ने ठिक छ हुन्छ भनेर। त्यसपछि लिएर मेडिसिन हुन्छ, नाइट्रोग्लिसरिन भनेर आउँछ एउटा, सबलिङ्गुअल आउँछ एउटा, आइभी आउँछ, त्यो तुरुन्त दिनुपर्ने हुन्छ। त्यो दिने बित्तिकै उसलाई दुखाइ राहत हुन्छ। नाइट्रोग्लिसरिन भन्ने मेडिसिन हुन्छ, त्यसले ठिक गर्छ। एउटा डोज दियो ठिक भएन, 5 मिनट पछाडि दोस्रो दियो ठिक भएन, तेस्रो दियो ठिक भएन, 15 3 चोटिसम्म दिने मिल्छ। त्यसपछि पनि भएन भने हृदयघात हो भनेर, हृदयघात हो भनेर बुझ्नुपर्छ, एमआई हो भनेर बुझ्नुपर्छ। पेसेन्टलाई केही पनि नगरिकन सिफ्ट गर्नु पर्यो है। तर सिफ्ट गर्ने चाहिँ इमर्जेन्सी टाढा छ, पुरै नेपाल बन्द छ, चक्का जाम छ, के गर्नु छ, त्यस्तो कन्डिसन पनि आउला हुनसक्छ। सो हामी जहिले पनि उपचार गर्दाखेरि सबै कुराहरू हेरेर गर्नुपर्ने हुन्छ। मेरोमा बिरामी आयो, दाँत निकाल्न आयो, किन आयो गयो पढायो, त्यो होइन, त्यो हुँदै होइन, धेरै कुराहरू हेर्नुपर्छ है त। अर्को हाइपोग्लाइसेमिया, सुगर कम भयो, रगतमा सुगरको मात्रा कम भयो भने के गर्ने त? कसरी थाहा पाउने सबैभन्दा पहिला? बिरामीले चक्कर लाग्यो भन्छ, पसिना आयो भन्छ, अलिअलि वाम वाम हुँदै जान्छ सुरु सुरुमा, अनि बेहोस हुँदै गयो भने के गर्ने त? यसलाई के गर्ने? ग्लुकोमिटर भनेर हुन्छ एउटा सानो, टेस्ट गर्नु पऱ्यो सुगरको। सुगर कम देखियो, यदि पेसेन्ट बोल्न सक्छ, खान सक्छ, ग्लुकोज पाउडर घोलेर खुवाइदिनु पर्यो है। खान सक्दैन, बेहोस जस्तै छ, नसाबाट दिनु पर्यो। डेक्स्ट्रोज भन्छ 25%, 50%, 25 ml dextrose IV दिनु पर्यो है। डेक्स्ट्रोज भन्ने औषधि हुन्छ सुगरलाई कन्ट्रोल गर्ने, त्यो दिनु पर्यो। त्यो पनि कहिलेकाहीँ पाएन भने ग्लुकागन भनेर हुन्छ, त्यो नेपालमा धेरै कम पाउँछ। भनेपछि यो औषधि दिने बित्तिकै पेसेन्ट तुरुक्क उठ्छ, यसमा गाह्रो केही पनि छैन। यदि दिन सक्यो भने बिरामी बच्छ, दिन सकेन भने सिजर हुन्छ, पछि मान्छे बिस्तारै बिस्तारै डिटोरिएट भएर डेथ हुन्छ, हाइपोग्लाइसेमिया। त्योभन्दा अगाडि के गर्नु पर्यो? खाना खान पठाउनु पर्यो बिरामीलाई, फास्टिङ हुनु भएन, ठिक छ? यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो। तपाईँहरूले सोध्नुहुन्छ खाना खानुभएको छ, सोध्नुहुन्छ एकदम राम्रो, सोध्नु हुँदैन सोध्ने बानी बसाल्नुहोस्।
है। अब ट्राइजेमिनल कार्डियक रिफ्लेक्स भन्छ, दाँत निकाल्दा निकाल्दै मुटुको धड्कन कम भयो, के गर्ने भनेपछि त्यसको लागि पनि मेडिसिनै दिनुपर्ने हुन्छ। मेडिसिनमा के दिनुपर्छ भने एट्रोपिन भनेर मेडिसिन आउँछ ब्राडिकार्डियालाई करेक्सन गर्नलाई, त्यो आइभी दिने हो है। अब यो कुरा पनि तपाईँको बसमा भएन, फेरि तपाईँले पेसेन्टलाई रिफर गर्नै पर्ने हुन्छ। सो यति मध्येमा पनि सबै पेसेन्टहरू मोस्ट कमन हुने भनेको के हो त? सिन्कोप, हाइपोग्लाइसेमिया, सिजर, एन्जाइना र सास फेर्न गाह्रो, यति चाहिँ एकदम कमन हुन्छ। त्यसपछि लिएर बाँकी चाहिँ लेस लाइकली हुन्छन्, तर भयो भने ज्यान जान्छ, मान्छे ज्यान जान्छ भन्ने कुरा यो। अब अर्को यसमा इमर्जेन्सी छुटेको कुरा के छ भने दाँत निकालिसकेपछि रगत बन्दै भयो, त्यो चाहिँ एउटा अर्को इमर्जेन्सी हुन्छ होइन। फेस गर्नुभएको छ, दाँत निकाल्नुभयो रगत बन्दै भएन, त्यो रगत निस्किँदा निस्किँदा बिरामी मर्छ। त्यसको लागि के गर्ने? सबैभन्दा पहिला बिरामीलाई शरीरमा अन्य रोग छ कि छैन भन्ने कुरा, ब्लिडिङ डिसअर्डर छ कि छैन, लिभरको, कलेजोको, मृगौलाको समस्या छ कि छैन, रगत पातलो गर्ने औषधि खाइरहेको छ कि छैन भन्ने कुरा सोध्नु पर्यो। यदि छ भने ब्लड इन्भेस्टिगेसन गर्नु पर्यो अनि म्याक्सिलोफेसियललाई कन्सल्ट गर्नु पर्यो कि यस्तो यस्तो छ, अब के गरौँ है। त्यसपछि सबै कुरा ठिक छ, दाँत निकाल्नुभयो, रगत थामिएन, के गर्ने? सबैभन्दा प्रेसर प्याक, सरी गज पिसमा एड्रिनालिन राख्ने, एलए राख्ने, प्याक गर्ने, समाति राख्ने, हेर्ने, 30 मिनटसम्म ठिक भएन के गर्ने? जेलफोम राख्ने, सुचर गर्ने, ठिक हुन्छ। भएन भने के गर्ने? इलेक्ट्रोकटी गर्ने। हुँदै भएन भने अब के गर्ने? हुँदैन त्यस्तो पनि। त्यस्तो भयो भने औषधि चलाउनुपर्छ, इन्जेक्सन, ट्रानेक्जामिक एसिड हुन्छ, भिटामिन के हुन्छ, इन्जेक्सन चलाउनुपर्छ है। त्यो इन्जेक्सन चलाउँदा सँगसँगै अन्य रगतका जाँचहरू बिटी, सिटी, पिटी, आइएनआर अनि त्यसपछि लिएर कोगुलेसन प्रोफाइलहरू, प्लेटलेट्सको काउन्ट्सहरू शरीरमा कस्तो छ त, renal function test, kidney function टेस्टको investigation पठाउनु पर्यो। पनि भएन भने पेसेन्टलाई सिफ्ट गर्नुहोस्। तपाईँको लेभल त्यहाँसम्म होइन, तपाईँको लेभल कहाँसम्म हो? प्रेसर प्याक दिने, ठिक भएन सुचर लगाएर जेल फर्म राख्ने, सुचर राख्ने, त्यसपछि पनि कन्ट्रोल भयो भने सिफ्ट गर्नुहोस् पेसेन्ट होइन। त्यसपछि जति ढिलो गऱ्यो त्यति रिभाइभ गर्ने चान्स कम हुन्छ। इमर्जेन्सीमा यही डिफेक्ट छ है त। अब म तपाईँलाई के भन्छु भने त्यसैले अब तपाईँको धेरैजनाको क्लिनिक छ या छैन, या तपाईँ क्लिनिकमा काम गर्नुहुन्छ होला, त्यसमा तपाईँको के हुनु पर्यो? मैले भने एक नम्बरमा वेल इक्विप्ड इमर्जेन्सी सेटअप हुनु पर्यो, माइनर ओटी हुनु पर्यो यदि गर्ने नै हो भने, त्यसमा अक्सिजन हुनु पर्यो है, इमर्जेन्सी ड्रगहरू हुन्छन् डिफ्रेन्ट, त्यो राख्नु पर्यो, राम्रोसँग चल्ने त्यो चेयरको सक्सन होइन, छुट्टै सक्सन मेसिन पाउँछ, त्यो राख्नु पर्यो होइन। त्यसपछि लिएर इमर्जेन्सी अनकलको लागि चाहिँ म्याक्सिलोफेसियल सर्जनको नम्बर राख्नु पर्यो, एम्बुलेन्सको नम्बर राख्नु पर्यो, नजिकको कुनै हस्पिटलको नम्बर राख्नु पर्यो। अनि गर्नुभन्दा अगाडि जहिले नि हिस्ट्री राम्रोसँग सोधेर जाँच साँच सबै गराएर यो बिरामी हामीले गर्न लायक छ अर्को छैन भन्ने कुरा जज गर्नु पर्यो, अनि मात्रै सबै कुरा कम हुन्छ, नत्र चान्स छैन। मान्छेलाई मैले के गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, त्यो भनेको सिम्पल कुरा हो। बेस्ट कुरा के हो थाहा छ? जुन यो मैले गर्न हुँदैन भन्ने कुरा जो मान्छेले जज गर्छ नि त्यो मान्छे बेस्ट हो। सबैभन्दा बेस्ट मान्छे मैले के गर्नु हुँदैन भन्ने कुरा जजमेन्ट गर्ने मान्छे नै दुनियाँभरिको बेस्ट हो, त्यो चाहे मेडिकलमा होस् चाहे अरू फिल्डमा होस् है त। अब यो मैले तपाईँलाई एउटा पिक्चर देखाउँछु, यो ओटीको सेटअप हो, माइनर हो, जेनरल एनेस्थेसियाको ओटी भनिरहेको छैन, त्यो त मेजर केसमा आउँछ। म चाहिँ किस मेडिकल कलेजमा काम गर्छु, त्यहाँको फ्याकल्टी हो, ओम समाजमा पनि म फ्याकल्टी हो, यहाँ काम गर्छु बेलुका। मेरो आफ्नो क्लिनिक छ कुपन्डोलमा, Care Dental and Maxillofacial Center भनेर। तर नेपालमा गनेर जाने हो भने ठुलो मेडिकल कलेजमा या डेन्टल कलेजमा minor OT setup with equipment छैन, एकदमै रेयर छ, म लेखेरै दिन्छु। बाँकी क्लिनिकको त कुरा छोडिदियो, त्यसैले नेपाल मेडिकल काउन्सिलले नयाँ रुल ल्याएको हो। मान्छेको ज्यान जान सक्छ। हामी भनेको स्वास्थ्य कर्मी हो। स्वास्थ्य कर्मीले बिरामीलाई राम्रो पार्नुपर्छ, ट्रेन हुनुपर्छ, स्किलफुल हुनुपर्छ भन्ने कुरा डाउटै छैन। तपाईँको कम्पेरिजन त्यो आर्ट्स कमर्ससँग हुँदैन। किन हुँदैन? पैसा भन्ने कुरा सबै होइन। बिरामीसँग चाहिँ डाइरेक्ट खेलवाड गर्ने कुराहरू भन्ने कुरा छ। त्यसैले तपाईँ ट्रेन हुनु पऱ्यो, स्किलफुल हुनु पऱ्यो, फिनिस। जसले जे बनाओस् मतलब हुन्छ, चाहे सिबिएस होस्, चाहे बिडिएस होस्, चाहे एमडिएस होस्। एमडिएस भएको छ तर उसले स्किलै छैन, don't care, मतलब भएन के आउनु पऱ्यो, बिरामीलाई उपचार गर्न आउनु पऱ्यो है, आउनु पऱ्यो। तर त्यसको लागि रेगुलेसन गर्ने रेगुलेटरी बडीको नियम पनि मान्नु पर्यो। तर म यो सर्वेसर्वा भन्नु त पाइएन, आउनु पनि पऱ्यो, त्यो सँगसँगै भएका नियम कानुनलाई फलो गर्दै जाने हो। अब यो म केसमा छु। म केसमा आउनुभन्दा अगाडि 4-5 जना बिरामी इमर्जेन्सी भयो। एकजना सिन्कोप भयो भने जस्तै भयो, अर्को चाहिँ बिरामी साइकेट्रिक पेसेन्ट हुन्छ, गर्दा गर्दा बेहोस हुनुभयो, अर्को पेसेन्ट हाइपोग्लाइसेमिया भयो, सुगर कम भएर ढल्यो, अर्को बिरामी चाहिँ सास फेर्न गाह्रो। म आउँदाखेरि त्यहाँ सेटअप थिएन। त्यसपछि त्यो बिरामीलाई हस्याङ फस्याङ गर्दै हामीले इमर्जेन्सी लियौँ। अब आएर यो मैले नेपालमा किसमा मात्रै होला है, माइनर ओटी छ। त्यो माइनर ओटीमा के छ भने सबै emergency drug, oxygen, suction, OT light, OT table, अनि त्यसपछि लिएर त्यहाँ चाहिने सबै सामान, अनि जो मसँग काम गर्ने बिडिएसको डेन्टल सर्जन, इन्टर्नहरू, डेन्टल हाइजिनिस्टलाई ट्रेन दिएको छ। यदि इमर्जेन्सी भयो भने कसले के के गर्ने, अहिले म इमर्जेन्सी भइहालोस् त, सबजना अक्कमक्क हुन्छ, मैले के गर्ने, कसको रोल के भन्ने थाहा हुँदैन। थाहा हुन्छ तर कसले के गर्ने, उसले गर्ने हो कि उसले गर्ने हो, त्यस्तो लाग्छ। त्यसो भएर टिम बनाउनुपर्छ, इमर्जेन्सी टिम बनाउनुपर्छ जहिले नि हस्पिटलमा या क्लिनिकमा। यो भयो भने योले यो गर्ने, यो भयो भने यसले यो गर्ने, इभन स्विपरको पनि काम हुन्छ त्यहाँनिर है। कसरी हुन्छ? त्यो ट्रली ल्याउनु परेन, व्हिलचेयर ल्याउनु परेन पेसेन्टलाई सिफ्ट गर्नलाई, त्यो कसले ल्याउँछ? तपाईँले यो बुझ्नु पऱ्यो कि हरेक मान्छेको आफ्नो भ्यालु हुन्छ। ब्लड लागिरहेछ भुइँमा, तपाईँ काम गर्दै हुनुहुन्छ, स्विपर सफा गर्दैन भने तपाईँको भ्यालु हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन। मेरो पनि भ्यालु हुँदैन। सबैको आफ्नो आफ्नो भ्यालु हुन्छ। त्यसैले टिम बनाएर काम गऱ्यो भने हुन्छ, यो मिनिमाइज गर्न सकिन्छ, कम्प्लिकेसनहरू ठिक गर्न सकिन्छ। तर यो कुरा सम्भव क्लिनिकमा अलिक कम होला होइन, म्यान पावर हुँदैन। एउटा सिम्पल क्लिनिकमा एउटा डेन्टल सर्जन, एउटा डेन्टल हाइजिनिस्ट या बढीमा बढी रिसेप्सन, अरू केही हुन्छ भन्नुहोस् त? त्यो भएर अब हामीले सोच्ने दिन आयो। अब हामीले गर्नुपर्ने उपचार स्तरीय हुनु पऱ्यो, बिरामीलाई असर हुनु भएन, केयर चाहिँ दिनु पऱ्यो, अलिक अपग्रेड गर्नु पऱ्यो क्या। पहिला जस्तो त्यो सामान्य क्लिनिक जस्तो हुनु भएन, यस्ता यस्ता कुरा पनि हाल्नु पऱ्यो। यो भनेको फरेनमा हुन्छ है। अब मैले जुन ठाउँबाट पढेको त्यो ठाउँ त अब तपाईँलाई थाहा चाहिँ छैन, अघि पनि भने हरेक नेपालको र हरेक इन्डियाको पेसेन्ट रिफर भएर जाने ठाउँ हुँदैन। त्यहाँ कुनै पनि उपचार नहुने या सम्भव नहुने भन्ने छैन, यति इक्विप छ। अब नेपालमा के हुन्छ, बिरामी भयो भने बाहिर जान्छ रुगाखोकी। इन्डियामा त्यहाँ बिरामी भयो भने राष्ट्रपति होस् या प्रधानमन्त्री एम्समा आउँछ, सबै भिआइपी हामीले हेर्ने हो। त्यहाँ भन्न खोजेको के मतलब त्यो जेसुकै होस्, यो किन भनिरहेछ भन्ने कुरा हो। हामी पनि स्तर वृद्धि गर्नु पर्यो, आफूलाई क्वालिफाइड बनाउनु पर्ने हुन्छ सामान्यतया है त। यो ओटी हो, देखिराख्नु भएको छ, यसमा लाइट छैन रहेछ। यो टेबल हो, यो ओटी लाइट छ यहाँ, यहाँ इमर्जेन्सी ड्रग राखेको छ, अनि सबै सामान छ पुरै कम्प्लिटली है। अब सम्भवतः अहिले यो सम्भव छैन, दिमागमा राखौँ कि हामीले यस्तो गर्नु पर्ला है, या जुन ठाउँमा काम गर्नुहुन्छ डक्टरसँग, डाक्टर साहब यस्तो गर्नु पऱ्यो भन्नुभयो भने कस्तो भनिरहेको छ मलाई भन्दा पनि थाहा छ, हुनसक्छ। त्यस्तो कुरा पार्नु पऱ्यो क्या। झगडा भनेको दिमागको हो, फिजिकल हुँदैन, हामी बौद्धिक वर्ग हो, दिमागले लडाउने हो क्या है। अर्को अब यसमा प्रिभ्यालेन्स भन्छ, कति प्रतिशत हुँदो रहेछ त। मैले भने यत्रो हो भने यो डक्टरले मैले देखेकै छैन ए भनिरहेको छ, मैले त धेरै देखेको छ है। के हुँदो रहेछ त? एसेसमेन्ट अफ इमर्जेन्सी, इमर्जेन्सी हो कि होइन भनेर छुट्याउनु पर्यो भन्यो पहिला, कहिले नहुन सक्छ है।
बिरामीलाई सिन्कोप भएको छ भने जबरजस्ती उपचार गर्न थाल्नु, हस्पिटलमा इमर्जेन्सी सिफ्ट गरिदिनु भयो भने के हुन्छ? पहिला हो कि होइन छुट्याउनु पर्यो। ए कसरी छुट्याउने? अब यसरी गर्नुपर्छ। हेलो, ठिक छ तपाईँलाई, तपाईँको नाम के हो? बोल्ने कि ट्याप गर्ने यसरी, बोल्दै बोल्दैन, केही पनि रेस्पोन्स गर्दैन भनेपछि केही न केही गडबड छ। त्यसपछि ब्लड प्रेसर चेक गरिन्छ, पल्स चेक गरिन्छ, अक्सिजन सेचुरेसन चेक गरिन्छ। त्यति गर्दा गडबड छ भने पक्कै भएको भन्ने बुझिन्छ है त। त्यसपछि लिएर टर्मिनेट the dental procedure, दाँतको उपचार रोक भन्यो, रोकिहाल्यो। बिरामीलाई अहिले अप्ठ्यारो भइरहेछ, ढलिरहेछ, दुखिरहेछ, के के भनिरहेछ, गरे कुरै मिल्दैन, नगर्नु है। अर्को कुरा छ समनिङ the help. जहिले नि इमर्जेन्सी हुँदाखेरि एक्लै मान्छे काफी छैन, फलानालाई फोन गर्ने, ढिस्कानालाई फोन गर्ने, मलाई यस्तो भयो भनेर फोन नम्बर लिएर फोन गरिहाल्ने, वरपर कोही मान्छे आउनुहोस् आउनुहोस् हेल्प भनेर मागिहाल्नुपर्छ। त्यो बानी बसाल्नु, त्यो कुनै पनि ठाउँमा काम गर्छ। त्यसपछि बल्ल आयो PABCDE। P भनेको पोजिसन, अघि मैले भने चेयरको पोजिसन मिलाउने, फ्ल्याट बनाउने, त्यसलाई ट्रेन्डेलेनबर्ग पोजिसन भन्छ। त्यो पोजिसनमा राख्ने, पेसेन्टको खुट्टा र हार्टको लेभल बराबर हुन्छ, सर्कुलेसन मेन्टेन गर्ने। तर त्यही कुरा प्रेग्नेन्सी छ भने ल्याटरल पोजिसनमा राख्नुपर्छ, लेफ्ट साइड। पेटले थिच्छ, झन् सास फेर्न गाह्रो हुन्छ है। त्यही कुरा सिजरलाई पनि ल्याटरल लाग्ने। ओके, त्यसपछि लिएर एसेस एन्ड ओपन एयरवे, यो अलिक डिटेल छ। ABCDE भन्छ त्यसलाई। ए भनेको अब यही हो लाइफमा बच्चा भर्खर हुँदाखेरि चाहिँ स्कुल जान लागेदेखि हामी एबिसिडी पढेको, अहिलेसम्म पनि एबिसिडी पढ्नुपर्छ। ए भनेको एयरवे, बी भनेको ब्रेदिङ। एयरवे भनेको त्यो जुन प्वाल छ नि, एयरवे खुला छ कि छैन भन्ने हो कि। ए बी ब्रेदिङ, सास फेरिरहेछ, देखिन्छ नि, यो सबैको देखिन्छ हेर्नु, अगाडि अगाडि कम राइज एन्ड फल भइरहेको हुन्छ, त्यो भइरहेको छ कि छैन। Then circulation, C भनेको सर्कुलेसन भन्छ। सर्कुलेसन भनेको के हो भने ब्लड प्रेसर ठिक छ कि छैन। ब्लड प्रेसर कम छ भने या बढी छ भने सर्कुलेसन गडबड छ भनेको हुनुपर्छ। सर्कुलेसनको मतलब यो हो, ब्लड प्रेसर मात्रै होइन, शरीरमा रक्त सञ्चार र मुटुले गर्ने कामसँग जोडिएको कुरा हो यो सर्कुलेसन। ब्लड प्रेसर गडबड छ भन्ने बित्तिकै यो छ है। त्यसपछि लिएर डिसेबिलिटी एन्ड मेन्टल स्ट्याटस भन्छ, मान्छेको व्यवस्था बेहोस छ या होसमा छ, त्यसको लागि त बेहोस चेक गर्ने, बेहोसी चेक गर्ने स्केल हुन्छ, ग्लासगो कोमा स्केल भन्छ, त्यो तपाईँको लेभलमै आउँदैन। कतिको छ, आँखा खोलिरहेको छ कि छैन, बोलिरहेको कि छैन, रेस्पोन्स गरिरहेको छैन, त्यसको स्कोर क्यालकुलेट गरिन्छ है। 15सम्म स्केल हुन्छ त्यसको। त्यसको जेनरल स्ट्याटस, मेन्टल स्ट्याटस ठिक छ कि छैन भन्ने चेक गर्नु पर्यो। लास्टमा एक्सपोजर भनेको के हो भने उसको सबै कुराहरू, कपडाहरू टाइट छ भने लुज गर्ने होइन। अरू अब ट्रमा एक्सिडेन्टको केसमा सबै कुरा हेर्नुपर्ने हुन्छ। अरू केसमा चाहिँ टाइट कुराहरू लुज पारिदिने, घाँटीहरू टाइट छ भने लुज पारिदिने, एयर कन्डिसनहरू मिलाइदिने, गर्मी भएको छ भने जाडो गरिदिने, जाडो भएको छ भने गर्मी गरिदिने है, त्यो कुरा गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब हाम्रो क्लिनिकमा एसी छ त छैन, न त तातो हुन्छ न त चिसो हुन्छ। यदि त्यस्तो भइहाल्यो भने हाइपोथर्मिया भन्छ, हाइपोथर्मियाले मान्छे मर्छ। अर्को हाइपोथर्मिया लोकल एनेस्थेसियासँग रिलेटेड छ, त्यो त हामी कहाँ छैन। धेरै भनेपछि हामी कहाँ कति कमजोरी छ, यो किन भयो, हामीसँग नलेज छैन। त्यसैको लागि आयोजना गरे अब नलेज हुन्छ होइन र। त्यसपछि लिएर डेफिनेटिभ म्यानेजमेन्ट, अब फाइनल म्यानेजमेन्ट त्यसको जुन इमर्जेन्सी भयो will deal the same management protocol for each and every patient. Syncope will manage in this way, seizure in that way, bronchial asthma in this way, सबैको प्रोटोकल हुन्छ। ओके, अब मैले अघि भनेको थिएँ यो पोजिसन, पेसेन्टलाई यो पोजिसनमा राख्नु पर्यो, बेहोस भयो भने त्यसलाई यस्तो पोजिसन, प्रेग्नेन्सीलाई ल्याटरल पोजिसन होइन। अब एयरवे अब्स्ट्रक्सन अघि भनेको थिएँ, के गर्ने, यस्तो गर्ने, बुझ्नुभयो? यो कुराहरू भइसक्यो। अब म Case scenario. अब चाहिँ के छ भने नेपालमा सिचुएसन कस्तो छ एक्सट्र्याक्सनको? अहिले हामी एक्सट्र्याक्सन टपिक छ होइन त। So situation is very pathetic. कस्तो पेथेटिक छ भने सबैभन्दा पहिला त स्पेसिफाई छैन, एक्सट्र्याक्सन म्याक्सिलोफेसियलले गर्नुपर्ने हो सबैभन्दा मान्ने हो भने। ओके, डेन्टल सर्जनले गर्छ, डेन्टल हाइजिनले पनि गर्छ। त्यति मात्रै भएन भने अलिअलि क्लिनिकमा काम गरेर सिकेको मान्छेले पनि गर्छ। या अर्को कुरा, अर्को के कुरा कहिले गर्छ? ट्रेनिङ दिएको सिएमएचले पनि गर्छ, सबैले गर्छ। तर हाम्रो क्वालिटी त भएन नि त, जसले गरोस् गरोस्, किन भन्दा म्याक्सिलोफेसियल एक्सट्र्याक्सन चाहिँदैन। हाम्रो धेरै कुरा छ गर्नुपर्ने, धेरै facial plastic surgery, aesthetic surgery, cosmetic surgery, any कुरा, क्यान्सर, त्यति धेरै कुरा छ कि हामी सब भ्याउँदै भ्याउँदैन। तर जसले गर्छ गाह्रो छ भने पठाउला, राम्रोसँग गर्नु पऱ्यो। त्यस्तो कन्डिसनमा हामी कहाँ एउटा म्यान पावर हाम्रो छैन, या स्किल छैन, या सबैले अनरेगुलेसन भइरहेछ। अर्को कुरा सेटअप इक्विप छैन, हामी कहाँ छैन। त्यो तपाईँ सबैले बुझ्नुपर्ने कुरा हो। यी कुराहरूलाई चाहिँ तपाईँले विकनेस मानेर अगाडि इम्प्रुभ गर्नुपर्ने हुन्छ, या हामीले पनि गर्नुपर्ने हुन्छ। बिरामी चाहिँ सफर हुनु भएन, जसले जेसुकै गरोस् बिरामी सफर हुनु भएन। ट्रेनरको लागि चाहिँ अब नेपाल मेडिकल काउन्सिलले म्याक्सिलोफेसियल सर्जन सोसाइटीलाई र एनेस्थेसियालाई दिएको छ, डेन्टलको अरू कुनै फिल्डलाई दिँदैन, किनभने डेन्टलको अरू फिल्डलाई आउँदैन नि त मेडिकल इमर्जेन्सी, होइन? त्यसैले गर्दाखेरि अब म के गर्छु भने चार पाँचवटा केसहरू छन्, के के केस थियो, के भएर के भयो है। अब यो प्रेजेन्ट गर्नुभन्दा अगाडि यहाँ अडियन्समध्ये कसैलाई कुनै यस्तो एक्सपिरियन्स भएको छ भने पहिला सेयर गरौँ, कसैलाई छ भने सेयर गरौँ। छ कुनै पनि मैले भनेको कम्प्लिकेसनहरू भएको छ भने सेयर गर्नुहोस्, क्या देख्नु भएको छ या भोग्नु भएको छ या पढ्नु भएको छ। ओके, सुनिएन हो।
विगत 5 वर्ष अगाडि दोलखा जिल्लाको हामीले उत्तरी बेडमा एउटा क्याम्प अर्गनाइज गरेको थियौँ। त्यसमा डक्टर सन्दीपा बाटाजु पनि हुनुहुन्थ्यो, उहाँ अर्थोडोन्टिस्ट। एउटा क्याम्प अर्गनाइज गर्दा चाहिँ एलए दियो। पेसेन्टलाई पहिला हामीले हिस्ट्री लियौँ, केही छ कि छैन, खानाहरू खानु भएको छ कि सबै कुरा भन्दाखेरि उहाँले सबै नर्मल छ भन्नुभयो। उहाँले त्यो उसको हिस्ट्री जुन मेडिकल हिस्ट्री सेयर गर्दा चाहिँ मेरो दाँत निकालिदिँदैन भन्ने उहाँलाई चाहिँ फिलिङ्स भएको रहेछ। अनि पछि हामीले एलए दियौँ, एलए दिएर तपाईँको रुट स्टम्प थियो, रुट स्टम्प निकाल्नै लाग्ने बेला चाहिँ डाइरेक्ट ढल्नु भयो। र डक्टर सन्दीपा पनि हुनुहुन्थ्यो, सबैजना मात्र सबै मान्छेहरू हुलमुल हुने भइहाल्यो, क्राउडेड भइरहेको थियो। अनि म आफैले चाहिँ पहिला सुरुमा म जुन तपाईँले सिकाउनु भयो नि त्यस्तै गरेर पहिला सुपाइन पोजिसनमा राखेर खुट्टा हल्का उसलाई रेज गर्नु लागेको थियो, एक्कासी उठ्नुभयो उहाँ। एक्कासी उठेर उहाँ चाहिँ अलिकति अनकन्सियस होइन कि उहाँ एकदम आत्तिराख्नु भएको थियो। अनि बिस्तारै उहाँलाई चाहिँ मैले दिदी तपाईँलाई सन्चै हुनुहुन्छ, के भयो, ठिक छ नि भन्दा म आफूले पनि कस्तो नि डिफेन्स लिँदै चाहिँ उहाँलाई बिस्तारै सोद्धाखेरि पछि उहाँलाई चाहिँ इपिलेप्सी रहेछ।
ओके,
हजुर, त्यसपछि खासै कम्प्लिकेसन अरू त भएन, एकछिन रेस्ट गराएर राखेको थियो।
ओके,
त्यसमा जटिल घटना घटेन, तर यदि घटेको भए त्यसको म्यानेजमेन्टको पार्टहरू तपाईँले भन्नुभयो, अझ त्यसलाई प्रष्ट दिनुहुन्छ कि?
ओके, इपिलेप्सीको पार्टमा
धन्यवाद।
सो म एक्सपिरियन्स सेयर गरिदिइहाल्छु।
हजुर भन्नुहोस्।
मेरो नाम प्रचण्ड मान सिंह हो, म चाहिँ यो डिएकोबाट। अनि मेरो क्लिनिकमा पनि एक्चुली के भएको थियो भने एउटा पेसेन्ट आएको थियो आइमाई, सँगसँगै उसको साथी पनि आएको रहेछ। एक्सट्राक्सनकै केसमा चाहिँ आउनु भएको रहेछ। अनि केस हिस्ट्री त मैले सुरुमा लिएँ, सबै ठिक छ, औषधि के खाइरहनु भएको छ, कुनै रोग बिमारी पनि छ भन्दाखेरि त्यस्तै होला सायद उहाँको पनि ननिकालेर भन्ने डर थियो होला, छैन त्यस्तो केही पनि छैन, खानसान खाएर आएको छ भन्नुभयो। ठिक छ भनेर पेसेन्टमा राखेँ, यसले दिएँ, निकाल्ने पनि सकियो।
त्यस पछाडि पेसेन्ट चाहिँ एक्कासी बेहोस भएर चाहिँ सिटमै चेयरमै हात साथ चाहिँ एकदम कमिएर होइन कडा भएर चाहिँ सिटमै।
ओके,
म त सुरुमा त सक भएँ, सबै कुरा मैले दिएको थिएँ। अनि मैले चाहिँ पोजिसन त मेन्टेन गरेँ, उहाँको जुन टचहरू पनि मैले सबै थियो। पेसेन्टको साथी एक्कासी आउनुभयो, के भयो के भयो भन्दाखेरि सिधै भन्नुभयो मलाई, छाला रोग थियो, बेला बेलामा यो हुन्छ नै, धेरै पनि 10 15 मिनट यतिकै राख्नु यति कभर हुन्छ भन्नुभयो।
ओके,
अनि अहिले फ्यानहरू चलाउने, अलिकति एयरवे सर्भिस राम्रो गर्ने, नभने एकैछिन पछाडि होसमा आउनुभयो। अनि त्यसपछि उहाँको चाहिँ सेन्सै मतलब अनकन्सियस, म कहाँ छु, म कता आएको छु भन्ने त्यो जस्तो बेलाहरू भयो। बिस्तारै नर्मल हुँदै गएपछि पछाडि नर्मल हुनुभयो। मैले भने पेसेन्टलाई, तपाईँले त्यही रोग बिमारी थियो यस्तो थियो भन्दाखेरि तपाईँहरूले चाहिँ दाँत ननिकालेर निकाल्नु भएको चाहिँ हामीलाई अब 4-5 दिनदेखि चाहिँ राम्रोसँग दिइरहेको थिएन। त्यो डरले चाहिँ तपाईँहरूले हामीलाई राम्रो इन्फर्मेसन दिनुभएन। त्यो राम्रो इन्फर्मेसन नदिएको कारणले तपाईँ ज्यान पनि जान सक्थ्यो।
हजुर,
र राम्रोसँग कुरा गर्दाखेरि साथीहरूले राम्रोसँग बताउनु भयो, त्यसपछि सबै नर्मल थियो भनेर यो कुरा
ओके, धन्यवाद दुवैजनालाई है। अब कुरा यस्तो हो कि हाम्रो खासमा ट्रेनिङ कम छ। म बल्ल अब एमडिएस भएँ, मास्टर एमडी गरेको, मलाई अलिक बढी थाहा होला होइन। प्रब्लम के छ भने इभन डेन्टल सर्जनकोमा पनि प्रब्लम छ, यतिको ट्रेनिङ छैन क्या। म अहिले जसलाई बिडिएसमा ट्रेनिङ दिन्छु म यति लेभलमा दिन्छु, तर सबै ठाउँमा नहोला। हिस्ट्री पेसेन्टको सोध्ने काम मात्रै होइन, हिस्ट्री निकाल्ने हो, खोतल्ने हो। खोतल्ने बिरामीले कहिल्यै भन्दैन। त्यो खोतल्नको लागि कुनै पनि माटो खन्न, खाडल खन्नको लागि सोभेल राम्रोसँग हुनु पऱ्यो नि। त्यो ब्लन्टेड छ, काम नगर्ने कोदालोले कसरी खन्छ त, खाल्डो खन्छ? त्यसैले हिस्ट्री बिरामीलाई तान्नुपर्छ। त्यो तान्नको लागि नलेज चाहिन्छ। अब बिरामीलाई यो भन्ने होइन, बिरामीलाई हामी के भन्छौँ म भनिदिन्छु, तपाईँलाई कुनै रोग छ, केही छ? छैन, सकियो। बिरामीले यति भन्छ। के भन्नुपर्छ भने तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, तपाईँ कहिले कहिले बिचबिचमा बेहोस हुनुहुन्छ, तपाईँ कुनै अहिले नियमित औषधि खाइराख्नु भएको छ, तपाईँको मुटुको धड्कन कम बढी हुन्छ, कहिलेकाहीँ डर लाग्छ, या कुनै अपरेसन गरेर डक्टरलाई देखाइराख्नु भएको छ, या कुनै भर्ना गरेर धेरै बेरसम्म आइसियु राख्नुभयो कि, या कुनै औषधि खाएर चिलायो कि, त्यो डिजिजसँग हुने कुराहरू भन्नुपर्ने हुन्छ कि हामीलाई। त्यो डिजिजसँग भएको भन्ने कुराहरू हामीसँग डिजिज नै थाहा छैन, कसरी भन्ने? त्यो हिस्ट्री हामीले बिरामीबाट तान्नुपर्छ। ओपन एन्डेड क्वेसन, उहाँलाई मैले सोधेँ नयाँ चिनेको मान्छे, हेलो सन्चै हुनुहुन्छ? छु, सकिएको। त्यसपछि कुरा आउँदैन अगाडि। अलिकति तरिका लिनु पऱ्यो कि, तरिका हुनुपर्छ। त्यही भएर हिस्ट्री लिने तरिका पनि फरक छ। कसरी फरक छ भने सर्जिकल डिसिप्लिन र मेडिकल डिसिप्लिनको लागि बुक हुन्छ, एस दास भन्ने बुकमा पढ्नुपर्छ हामीले, पुरै जेनरल सर्जनले पढ्ने कुरा हो। र म्याक्लोड हचिसन छ भनेर फिजिसियनले पढ्ने बुक, त्यहाँबाट हामी हिस्ट्री पढ्छौँ क्या, त्यहाँबाट थाहा हुन्छ। एउटा कुरा हिस्ट्री मजाले लिने, अर्को कुरा आफै पनि जज गर्ने, अर्को कुरा बिरामीको रिपोर्टहरू अलिकति क्लु दिने बित्तिकै सबै जाँचको रिपोर्ट मगाइहाल्ने, हेर्ने, मजाले हेर्ने, हेरेर अनि लेख्ने। त्यसपछि पनि अब भइहाल्यो भने के गर्ने भन्ने कुरा अलिकति जानकारी चाहिँ हुनु पर्यो। अब तपाईँको केसमा सिजरको केस भयो है। सिजरको केसमा पनि धेरै थरीको सिजर हुन्छ। एउटा के हुन्छ, बेहोस हुने, एक मिनटमा होस आउने। अर्को बेहोस हुने 5-10 मिनटसम्म पनि होसै नआउने। अर्को बिचबिचमा भइराख्ने, त्यो भइराख्ने प्याटर्न पनि फरक हुन्छ। कस्तो फरक हुन्छ? हात काम्ने हो कि हात खुट्टा सबै काम्ने हो कि हात खुट्टा सबै शरीरै काम्ने हो, फरक हुन्छ। इपिलेप्सीको टाइप्सहरू छ। त्यसपछि लिएर अन्य उसको जस्तै सिजर हुँदाखेरि काम्ने यस्तो हुन्छ, कन्ट्र्याक्सन रिल्याक्सेसन भन्छ, त्यो फेज हुन्छ, त्यो भइरहेछ या छैन त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसैले मैले भनिरहेको छु यो तपाईँहरूको अब त्यति लेभलमा पुग्दैन होला। त्यो सिजर अनुसारको उपचार हुन्छ आइडियलीमा जाने हो भने है, तर त्यो आइडियलीमा गएन, अलिकति म्यानेजमेन्ट गर्नुपर्ने भयो भने हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला उपचार हामीले रोक्ने, ए पोजिसन मिलाउने, दुई पोजिसन ल्याटरल हुनुपर्छ। त्यसपछि लिएर धेरै मुखमा सेक्रेसन स्लाइभा आउँछ नि त, सक्सन गर्ने, सक्सन गऱ्यो भने त्यो घाँटीमा जाँदैन है। त्यसपछि त्यहाँ वरपर चोट लाग्ने कुराहरू सबै हटाउने। त्यसपछि अर्को के गर्नु पर्यो, औषधि दिने। औषधि हामीले दिनुपर्छ।
यत्तिकै बिरामी ठिक हुँदैन। कहिलेकाहीँ त्यो भइराख्ने भएको कारणले ठिकै छ, तर नभइराख्ने कन्डिसनमा भएको छ भने ठिक हुँदैन। त्यो सिजरको लागि डाइजेपाम इन्जेक्सनमा आउँछ, 5 mg 10 mg आउँछ। त्यसको अरू पनि मेडिसिन छ, भ्याल्प्रोइक एसिड छ, एथोसक्सिमाइड छ, धेरै छ। एटलिस्ट डाइजेपाम दिने, त्यसपछिलाई कम्पन सबै ठिक हुन्छ। सँगसँगै कुनै पनि बिरामीलाई अक्सिजन दिइराख्ने, अक्सिजन दिने, पोजिसन मिलाउने, एसुरेन्स गर्ने, सँगसँगै इमर्जेन्सी भएको अवस्थामा सिफ्ट गर्नु पर्यो भने वातावरण मिलाउने। जुन ठाउँमा के मै सर्जन भए पनि औषधि नै छैन, पोजिसन मिलाउने यताउता थामथुम पार्ने भए मैले के गर्छु? औषधि दिन त मलाई आउँछ, तर औषधि नै छैन, इक्विपमेन्ट नै छैन, होइन? त्यस्तो बेलामा बिरामीलाई हुन सक्ने वर्स्ट एन्ड वर्स्ट कन्डिसन के हुन्छ भने बेहोस होस् या छारे रोग होस्, सबै गइसकेपछि अल्टिमेटली अरेस्ट हुन्छ, कार्डियक अरेस्ट हुन्छ, मर्छ। त्यसको लागि चाहिँ हामीले केही गर्ने उपाय छैन भने सबै गरेर पनि भएन, पेसेन्ट सिफ्ट गर्न पनि सकिने छैन भने सिपिआर गर्नुपर्छ, कार्डियो पल्मोनरी रिससिटेसन सिपिआर हुन्छ। त्यो सिपिआर गर्न सिक्नुपर्ने हुन्छ। त्यसपछि पेसेन्टलाई अलिअलि रिभाइभ गरेर मिलाएर सिफ्ट गर्नुपर्ने हुन्छ। ओके, यस्तो कुरा।